ढोकाभित्र को छ भनेर हान्यो र हान्दाखेरि ढोका अलिक कमजोर खालको थियो र ज्याममा भित्र गयो र त्यसपछि हामीलाई समात्यो।
उहुँ,
त्यो अन्तिम चाहना के हो भनेर भनिसकेपछि म त्यो बेला सानो बिद्यार्थी थिएँ, मलाई अरू केही भन्नु आएन।
उहुँ। ए। उहुँ। हजुर। उहुँ,
मैले मात्रै भने छात्रावासमा बस्ने बिद्यार्थीहरू केटी साथीहरू थिए र केटी साथीहरूलाई पनि त्यहाँबाट बाहिर निकालियो।
उहुँ।
त्यो बेला पोसाकको रूपमा एउटा मेड्डी भन्ने हुन्थ्यो र अब लाजमर्दो कुरा छ, मेड्डी यसलाई ओपन गराएर फर्काएर खाली यो पछाडि हिपमा हान्ने काम गरियो बौरी यादव सरले।
हो। हजुर। उहुँ, उहुँ। हिपमा। त्यसो छ। हजुर।
र उहाँले के भन्नुभयो भने जुर्को उठेर प्रहरी आउँछ मैले मार्छ, माओवादी आउँछ मैले मार्छ मार्छ र हात बाँधेर चारैतिर आगो र अलिअलि झ्यालाहरू राखेर आगो सल्काइयो।
उहुँ, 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 उहुँ।
आफूलाई मार्ने खाडल आफैले खन्न लगाउनु भयो, प्रहरीले खन्न लगाउनु भयो।
ओहो! प्रहरीले।
अब खन्दै नाप्न लगाउँदै खन्दै नाप्न लगाउँदै पुरा भइसकेपछि अगाडि दौड्न लगाइयो र अगाडि दौड्न लागेपछि पछाडिबाट प्रहरीले गोली हान्यो।
उहुँ। हजुर। ए।
त्यतिखेर हामी सुतेको बेला पनि प्रहरी आएर त्यो हानेको जस्तो सपनामा त्यस्तो देखिन लाग्यो।
उहुँ। त्यहाँ चाहिँ पछि चाहिँ यहाँलाई
मानसिक तनाव मनोवैज्ञानिक असर पर्यो। मै मलाई हिरासतमा राखियो।
हिरासतमा राखिएको छ।
मैले हिरासतबाटै परीक्षा दिएँ।
त्यति बेला।
हिरासतमा बस्ने सबैभन्दा बढी बिद्यार्थी सङ्ख्या हाम्रो महत काकाहरू तिमीहरू खाने नपाएको, म त कराते गरेको, जुडो गरेको, के के गरेको भनेर उहाँले बेल्ट निकालिहाल्नु सक्नुभयो।
ए।
पहिला हातपात हामीलाई गर्नुभयो।
हजुर।
अब गरिसकेपछि हामी जवानी थियौँ, जोस थियो, जाँगर थियो, हामीले उहाँहरूलाई फुटबल खेलाइदियौँ।
हजुर। हजुर सर। ए।
पुगिसकेपछि त्यहाँ बङ्करभित्र या प्रहरीको हो या सेनाको हो या माओवादीतर्फको हो, हामीले लासहरू धेरै देखेका थियौँ।
हजुर सर।
उहाँहरूले कस्तो जोक गरिराख्नु भएको थियो भने खाना खाँदै गर्दा यो स्ट्रेचरमा को आउने है साँझ,
हजुर। अह। त्यो एउटा फौजमा, जनमुक्ति सेनाको फौजमा त्यो प्रकारको बातचित भइरहेको यहाँले सुन्नुभयो प्रत्यक्ष।
मैले सुने सर।
आदरणीय दर्शकवृन्द, नमस्ते तथा हार्दिक स्वागत छ। आजको विषयवस्तु चाहिँ अलिक फरक खालको रहेको छ हाम्रो यो कार्यक्रममा। हामीसँग एकजना बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। उहाँसँग रहेर उहाँका विगतका र उहाँका बिद्यार्थी जीवनका र साथसाथै उहाँका विभिन्न क्षेत्रमा रहेर काम गरेका अनुभूतिहरूसँग रहेर हामी आज कुराकानी गर्नेछौँ र यसै सन्दर्भमा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ र उहाँको परिचयबाट हामी अगाडि बढ्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, यहाँको परिचयबाट हामी अगाडि बढ्नेछौँ। आजको यो बसाइमा हाम्रो दर्शकवृन्दहरूलाई परिचय दिनुहोस् न सर।
मेरो परिचय प्रेम प्रकाश ओली, घर रुकुम पश्चिम त्रिवेणी गाउँपालिका वार्ड नम्बर 10।
हजुर सर। हजुर सर।
अहिले अध्यापनको सिलसिलामा रुकुम पूर्वी भाग भूमि गाउँपालिका नेपाल राष्ट्रिय आधारभूत विद्यालयको सहायक प्रधान अध्यापकको रूपमा काम गरिरहेको छु।
हजुर सर।
हजुर सर।
यसरी अहिले वर्तमान समयमा चाहिँ यहाँ चाहिँ शिक्षण पेसामा हुनुहुन्छ।
हजुर सर, शिक्षण पेसा।
हजुर। त्योभन्दा पहिला चाहिँ यहाँ त एउटा बहुआयामिक व्यक्तित्व हुनुहुन्छ।
हजुर
यहाँले चाहिँ पत्रकारिताको क्षेत्रमा रेडियोकर्मी भएर पनि काम गर्नुभयो र अहिले चाहिँ शिक्षण पेसामा आउनुभयो।
हजुर हजुर
यी कुराहरूलाई हामी उठान गर्ने नै छौँ।
हजुर,
त्योभन्दा पहिला चाहिँ जसरी यहाँको बिद्यार्थी जीवन व्यतीत भयो सर कि?
एकदम सर। मेरो जीवन अनि म त धेरै उतार चढाव आयो होला, त्यसमा पनि मेरो बिद्यार्थी जीवनको अत्यन्त दयनीय अवस्थाको रूपबाट अगाडि बढेको थिएँ।
हजुर सर। हजुर सर।
अब कक्षा 1 देखि कक्षा 8 सम्मको कुरालाई मैले त्यहाँ जोड्दैन, त्यहाँ धेरै कुराहरू जोडिएका थिए।
हजुर सर।
मैले कक्षा 8 दोपाईमा पढ्दै गर्दा दोपाईको विद्यालय प्रभात मावि दोपाई छिबाङ दोपाई भन्ने थियो।
हजुर। हजुर सर।
त्यो अहिले रुकुम पूर्वी पश्चिम भागको नमुना विद्यालयको रूपमा पनि रहेको छ। जुन विद्यालयमा मैले अध्ययन गरिरहेको थिएँ, अध्ययन गर्दै गर्दा म त्यहाँ फर्स्ट सेकेन्ड थर्डको एउटा तिनवटा चरणमध्येको कुनै एउटा सिस्टमभित्रको एउटा बिद्यार्थी, सबल बिद्यार्थीको रूपमा स्थापित भएको थिएँ।
हजुर सर। हजुर।
जो मेरो र आदरणीय गुरु हुनुहुन्छ कर्णबहादुर राउत सर हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुँदैन, अहिले बाहिर विदेशतिर हुनुहुन्छ।
हजुर। हजुर।
मेरो गुरु विजय कुमार ओली हुनुहुन्थ्यो, उहाँको प्रेरणाले म अहिले यहाँसम्म आउन सफल भएको छु।
हजुर सर। हजुर सर।
जस अन्तर्गत त्यहाँ र माओवादीको जर्जरपूर्ण अवस्था थियो।
कति सालमा चाहिँ यहाँले चाहिँ 55 सालतिरको कुरा?
त्यो बेला 55 सालको कुरा हो सर। 55 सालको कुरामा हामी बिद्यार्थीहरूलाई बिद्यार्थी सङ्गठन विस्तार गर्ने क्रममा हामीहरूलाई बुर्जुवा शिक्षा पढ्नु हुँदैन, हामीले अब जनवादी शिक्षाहरूको सुरुवात गर्नुपर्छ र जनवादी शिक्षाबाट नै हामीले अब आमूल परिवर्तन गर्नुपर्छ भन्ने माहौल थियो।
हजुर। माहौल थियो त्यो बेला।
त्यो अन्तर्गत हामीले नैतिक शिक्षा पढ्दै थियौँ।
हजुर।
नैतिक शिक्षा पढ्ने बेला एकजना सर आउनुभयो, कामरेड भन्नुहुन्थ्यो, कामरेड सरहरू आउनुभयो र त्यो नैतिक शिक्षा लगायतको संस्कृति शिक्षा जलाइदिनु भयो।
ए, आगो लगाइयो त्यहाँ चाहिँ किताबहरू चाहिँ।
हजुर, र आगो लगाइदिनु भयो र सरले जगत शर्मा सरले पढाइराख्नु भएको थियो र उहाँले पढाउँदै गरेको हातबाट किताब तानेर त्यसरी जलाइएको थियो सर।
हजुर सर। ए, यो कति कक्षाको कुरा थियो सर?
अनि त्यो लगतै हामी कक्षा 8 को कुरा हो सर, कक्षा 8मा र त्यो बेला त्यसरी गरिएको थियो।
कक्षा 8मा विवाद।
र कतिपय विद्यार्थीहरूलाई विभिन्न बहानामा अब यो शिक्षा पढ्नु हुँदैन, अब हामी जनवादी शिक्षाबाट नै अगाडि बढ्नुपर्छ भन्ने तरिकाले प्रेरित गरिन्थ्यो र विभिन्न बेलामा विभिन्न कामरेडहरू आउनुहुन्थ्यो र उहाँहरूले हामीलाई पृष्ठपोषण गर्नुहुन्थ्यो।
हजुर। हजुर। हजुर सर।
त्यसैमा हाम्रो एकजना मोतीराम रोकाजी हुनुहुन्थ्यो, उहाँ नै विद्यार्थी साङ्गठनिकतर्फ उहाँ उन्मुख हुनुभयो र अहिले पनि उहाँ त्यही पार्टीमै काम गरिराख्नु भएको छ।
ए, त्यति बेला चाहिँ अनेरा सोभियोमा।
त्यति बेलाको, हजुर, त्यति बेलाको मेरो र अत्यन्त प्रिय साथी हुनुहुन्थ्यो।
हजुर। हजुर हजुर
त्यो सँगसँगै त्यहाँ हामीले वास्तवमा राम्रोसँग पढ्न पाएनौँ।
हजुर।
कहिले कसो विद्यार्थी सङ्गठनको कुरामा हामीलाई कतै लिइन्थ्यो, कतै लिइन्थ्यो र कतै हामीलाई यो माओवादी अन्तर्गतका स्वयं सामग्रीहरू बोक्ने बोगाउने काम पनि गरिन्थ्यो र हामीले बोक्थ्यौँ पनि सर त्यो बेला।
हजुर। गरिन्थ्यो। हजुर हजुर हजुर।
हजुर, त्यो बेलाको हजुर, त्यो बेला गरिन्थ्यो।
प्रयोग गरिन्थ्यो विद्यार्थीहरूलाई। हजुर।
र झन्डै म 9 क्लासमा मुरु गएको थिएँ सर, साधारण मावि मुरु डाँडा भन्ने विद्यालय थियो।
पढ्नलाई। 8 क्लासबाट 9 क्लास पढ्नलाई।
हजुर, 9 क्लासमा म त्यहाँ गएँ। त्यहाँ जाँदै गर्दा म पहिले हामीहरू छात्रावासमा कोठा गरेर बस्थ्यौँ र छात्रावासमा कोठा गर्दाखेरिको अवस्थामा कस्तो थियो भन्नुहुन्छ भने हामी जम्मा जम्मी साथीहरू टोट्केबाट 10-12 जना र खाराबाट र त्यसै गरेर विभिन्न साथीहरू र हामी 15-20 जनाहरू होस्टेलमा बस्थ्यौँ।
हजुर सर। हजुर सर। हजुर सर।
होस्टेलमा बस्दाखेरि राति स्मृति प्रहरी चौकीबाट आएर हामीलाई धरपकड गर्ने र तिमीहरूले यहाँ राँके जुलुस बाल्यौ, तिमीहरू माओवादीका मान्छे भनेर कुटपिट गरियो विद्यार्थीहरूलाई।
विद्यार्थीहरूलाई, होस्टेलमा बसिराखेको विद्यार्थीहरूलाई।
हामीलाई हजुर होस्टेलमा बस्न दिइएन। त्यसपछि हामी मेरो र आदरणीय अङ्कल हुनुहुन्थ्यो गङ्गालाल ओली, उहाँको घरमा गएर म बसेँ।
हजुर। ए।
हामी मेरो बहिनी र एकजना भाइ हुनुहुन्थ्यो टिकाजङ ओली, उहाँ हामी बस्यौँ।
हजुर।
र त्यहाँ गइसकेपछि यो ठुले राईको टिम रहेछ, मलाई त्यो थाहा भएन, डिएसपी, हजुर ठुले राईको टिम रहेछ राति।
हजुर सर। डिएसपी ठुलेराई। हजुर।
त्यो पनि मलाई याद छ, बिहिबारको दिन हो। हजुर, बिहिबार भदौ 7 गते, 7-8 गते, यो 56-57 सालको कुरा छ।
बिहिबारको दिन। कति सालको कुरा थियो सर यो? 57 सालको कुरा।
हजुर, यो 57 सालको कुरा हो।
हजुर।
अनि त्यो पछि हामीहरू राति सुतिरहेका थियौँ, 11 बजीसम्म पढ्यौँ। सुतिरहेको बेला राति 2 बजे आयो।
रातिको समयमा। हजुर।
राति 2 बजे आएर मेरो बहिनीहरू माथिल्लो तलामा बस्थे र हामी दुईवटा तल्लो तलामा बसिरहेका थियौँ, सुतिरहेका थियौँ।
हजुर सर।
मसँग जम्मा एउटा मेरो शरीरमा एक थान हाफ भेस्ट र कट्टु मात्रै थियो।
हजुर सर।
अनि ढोकाभित्र को छ भनेर हान्यो र हान्दाखेरि ढोका अलिक कमजोर खालको थियो र झ्याम्म भित्र गयो र त्यसपछि हामीलाई समात्यो, तिमीहरूले थोरै अगाडि यो राँके जुलुस बाल्ने तिमीहरू होइनौ र भनेर हामीलाई एक झापट गालामा हान्यो।
ए, प्रहरीले? ए, त्यहीँनिर रातिको समयमा।
हजुर, त्यहीँनिरै हान्यो।
हजुर।
अनि त्यसपछि हामीलाई हिँडाल्यो।
त्यहाँबाट रातिको समयमा।
हिँडालिसकेपछि हामी अगाडि अगाडि र पछाडि पछाडि सेना प्रहरीहरू पनि थिए होला, धेरै थिए।
हजुर सर।
अब ठुले राईको टिम भन्ने कुरा हामीलाई अलिक पछि थाहा भयो।
हजुर। ए।
त्यहाँ गई एउटा बालाराम सरको चौर भन्ने थियो, ठुलो चौर थियो, त्यहाँ लियो।
ए।
त्यहाँ लिएर मलाई सिधै पिस्तुल टाउकोमा राखेर निधारमा राखेर भनियो, त विद्यार्थी।
ए, त्यो राति नै?
हजुर सर, त्यही राति 2 बजेतिर हो, 2:30 बजे थियो।
हजुर। हजुर सर।
मलाई त्यो अन्तिम चाहना के हो भनेर भनिसकेपछि म त्यो बेला सानो विद्यार्थी थिएँ, मलाई अरू केही भन्नु आएन।
ए। हजुर।
मैले मात्रै भने, सर अब तपाईँहरूले मलाई मार्नुहुन्छ भने मरेको खबर पुर्याइदिनु होला।
प्रहरीलाई भनियो अन्तिम इच्छा।
मैले त्यो भने, अन्तिम इच्छा मेरो त्यही हो। म निस्वार्थ, म कुनैसँग जोडिएको, पार्टीसँग जोडिएको व्यक्ति होइन, म विद्यार्थी हुँ।
हजुर।
मलाई तपाईँले मुरु साधारण मावि मुरुमा पढ्ने बिद्यार्थी हो कि होइन भनेर त्यहाँ सरहरूलाई पनि तपाईँले बुझ्न सक्नुहुन्छ। तैपनि तपाईँले मलाई रिस र अन्य आवेगमा मलाई मार्नुहुन्छ भने त्यति नै हो, म त्योभन्दा अरू केही भन्दिनँ भने। त्यसपछि त्यो बिचमा एकजना म उहाँलाई मैले चिन्न प्रयास त गरेँ, तर मैले चिन्न सकिनँ।
कुनै
अतिसम्म पछिसम्म मैले उहाँलाई वाच गरेँ त उहाँको अनुहार, हजुर, उहाँलाई मैले अहिलेसम्म उहाँले मेरो जीवन दिनुभएको जस्तो महसुस भएको छ।
रुट गाइडको रूपमा आउनुभएको। हजुर।
उहाँ एकजना प्रहरी आएर ए फटा यसलाई सोध्न अरू भनेर भनेपछि उहाँले जो पिस्तुल मेरो निधारमा राखेको पिस्तुल राखेको प्रहरी हुनुहुन्छ, उहाँले मलाई सोध्नुभयो फेरि त्योहरू चिनेको मान्छे उही अरू कोही छ कि छैन भनेर भन्दाखेरि मैले कता कता नामभरि सुनेको थिएँ, प्रष्ट मैले चिनेको थिइनँ।
हजुर। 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 हजुर।
मैले भने एकजना गगनसिंह प्रधान हुनुहुन्छ भने, जात थर सोधेको भए मलाई त्यो पनि आउँदैन थियो होला, एकजना नाम मात्रै थाहा छ।
ए, नाम मात्रै थाहा छ यहाँलाई? हजुर।
त्यसपछि उहाँलाई त्यो भने, त्यसपछि अब के के त्यहाँ चाँजाफाँजो भयो, के कुरा भयो या भएन, त्यसपछि हामीलाई त्यहाँबाट हरालियो। हरालिसकेपछि हामीलाई साधारण मुरु माविको स्कुलको अफिस फोरेर त्यहाँ हामीलाई थुनियो,
स्कुलभित्र राखियो।
थुनियो भित्र, त्यहाँभित्र राखियो।
हजुर। हजुर सर।
र त्यसपछि हामीलाई एकछिन हामीले बाहिरबाट देख्दै गर्दा एकजना देवबहादुर पुन भन्ने सर हुनुहुन्थ्यो, त्यही तली गाउँको, त्यही गाउँमा पढाउने, त्यही स्कुलमा पढाउने, त्यही गाउँको सर हुनुहुन्थ्यो।
ए, त्यही गाउँमा त्यही स्कुलमा पढाउने। हजुर।
र उहाँले भन्नुभयो, अब उहाँहरू आइसकेपछि सर अगाडि अगाडि आइसकेपछि हामी त अब बाँच्छौँ भन्ने आश थियो नै, अब त हामी त बाँच्छौँ किनभने सरले त बचाउनुहुन्छ अब भन्ने थियो।
ए हजुर सर। हजुर, आफ्नो सर हामीसँगै हुनुहुन्छ भन्ने लाग्यो। हजुर, एउटा बच्चाको होइन।
त्यसपछि आशा थियो।
हजुर।
हामीसँग अरू कुनै केही थिएन, एउटा हाफ भेस्ट र कट्टु मात्र थियो, त्यसैमा पनि हामीले भित्र राखियो।
हजुर सर। यो अब चाहिँ बिहानको समय भइसकेको छ।
अब बिहानको समय सर, बिहान लगभग लगभगमा 5:30 बजिसकेको थियो। अब भदौ महिनामा अब 5:30 भनेको उज्यालो भइसकेको अवस्था हुन्थ्यो।
ए, उज्यालो नै हुन्छ। हजुर सर।
अब हाम्रो देवबहादुर सर पनि हाफ भेस्ट र एउटा गेम कट्टुसँग हिँडिराख्नु भएको थियो, सायद उहाँ मर्निङ वाकमा जानुभएको थियो होला, यता मुरु उता पल्लोपट्टि जानुभएको थियो।
ए हजुर सर।
त्यसपछि उहाँलाई पनि समातियो।
ए
उहाँलाई समातेर उहाँलाई एकजना प्रहरीले गालामा हाने।
हजुर।
गालामा हानिसकेपछि अब त हाम्रो पनि बचाइ हुँदैन होला, किनभने गुरुलाई हानिसकेपछि हामीलाई पनि बचाइ हुँदैन होला लाग्यो।
हजुर। ए भन्ने लाग्यो विद्यार्थीहरूलाई। हजुर।
त्यसपछि उहाँलाई हात बाँधेर त्यही एउटा पिपलको बुटा थियो, त्यही बुटामा बाँधियो।
हजुर। पिपलको बुटामा एउटा सरलाई चाहिँ।
सरलाई बाँधियो सर, सरलाई बाँध्नुभयो, बाँधे।
हजुर।
त्यसपछि यहाँको हेड सर को हो भन्ने कुरा भएपछि भूपेन्द्र कुमार ओली सर हुनुहुन्थ्यो, उहाँ त्यो बेला बिदामा हुनुहुन्थ्यो।
ए
सहायक को भन्दाखेरि बहुरी यादव
हजुर। ए सहायक छैन।
सर हुनुहुन्छ भन्ने कुरा भयो। त्यसपछि उहाँलाई तलीगाउँ बस्नुहुन्थ्यो, तलीगाउँबाट ल्याइयो।
हजुर। ए हजुर सर।
ल्याइसकेपछि उहाँलाई ल्याएर त्यो बेलासम्म झन् झन्डै 8 बजिसकेको थियो, सब विद्यार्थीहरू आउने क्रम जारी भइसकेको थियो।
बिहानको। हजुर।
सबै
यहाँहरू कतिजनालाई चाहिँ त्यसरी पक्रिएको थियो सर?
हामी दुईजना बिद्यार्थी थियौँ, अरू थप उतैबाट 2-3 जना मान्छेहरू ल्याएका थिए, गाउँलेहरू ल्याएको थियो।
हजुर हजुर। गाउँलेहरू।
अब उहाँलाई मैले चिनिनँ।
हजुर। हजुर हजुर।
र त्यसपछि हामी दुईवटा मात्रै थियौँ विद्यार्थीको हकमा।
हजुर सर।
त्यसपछि छात्रावासमा बस्ने विद्यार्थीहरू केटी साथीहरू थिए, र केटी साथीहरूलाई पनि त्यहाँबाट बाहिर निकालियो, छात्रावासमा निकालियो।
ए हजुर।
र त्यो बेला पोसाकको रूपमा एउटा मेड्डी भन्ने हुन्थ्यो।
ओ
र अब लाजमर्दो कुरा छ, त्योमा पनि कतिपय प्रहरीहरूले त्यो मेड्डी यसलाई ओपन गराएर फर्काएर खाली यो पछाडि हिपमा हान्ने काम गरियो।
हजुर। हिपमा त्यस्तो गरियो है।
त्यसरी गरियो। त्यो बेला रत्नबहादुर ओली सर हुनुहुन्थ्यो, उहाँलाई पनि मार्ने भन्ने खालको कुरा रहेछ।
हजुर सर।
त्यसपछि त्यहाँ रत्नबहादुर सर माथि माथि गाउँ बस्नुहुन्थ्यो, त्यहाँबाट भाग्नुभयो।
ए हजुर।
त्यहाँबाट भाग्नुभयो।
हजुर सर।
अब हामी अवस्था एकदम दयनीय अवस्था छ भन्ने कुरामा हामी बुझिसक्यौँ। र अब हामी कुन कहाँ मर्छौँ भन्ने भयो।
हजुर। हजुर।
अब कतिपय केटी साथीहरूलाई बाहिर ल्याएर हानियो। अब फेरि कतिपय केटी साथीहरूलाई नाम नभनौँ, किनभने उहाँको इज्जत र प्रतिष्ठाको नैतिकता कुरा छ, उहाँहरूलाई भित्र लिएर 1-2 घन्टा थुनियो।
ए हजुर। त्यो हुन्छ व्यक्तिगत। हजुर। थियो।
उहाँहरूले भित्र के के गर्नुभयो के गर्नुभयो त्यो थाहा भएन।
हजुर।
पछि उहाँहरू एकदम मलिन स्वरमा एकदम गालाहरूमा डाम भएको सारा कुरा बाहिर ल्याइयो।
हजुर।
त्यसपछि एकजना त्यो हुँदाहुँदै 9 बजिसकेको थियो सर।
यति बेला बिहान चाहिँ हजुर।
त्यो बेला 9 बजिसकेको थियो।
राति 2 बजे कब्जामा लिइएको सुतिराखेको विद्यार्थीहरूलाई
राति 2 बजे लिएको बिद्यार्थीलाई बिहान त्यो बजिसकेको थियो। त्यो सँगसँगै अब बहुरी यादव सर आइसकेपछि बहुरी यादव सरलाई
जो चाहिँ भाइस प्रिन्सिपल हुनुहुन्छ
भाइस प्रिन्सिपल हुनुहुन्छ, उहाँलाई के गरियो भन्नुहुन्छ भने यस्तो बनाइयो, बनाउन लगाइयो र यहाँ ढाँटमा हान्नुभयो।
उहाँलाई। ए हजुर।
हाने प्रहरीहरूले हानेपछि उहाँको रिसको आवेग नै थाम्न सक्नु भएन होला बहुरी यादव सरले।
हजुर सर। हजुर।
र उहाँले के भन्नुभयो भने जुर्को उठेर प्रहरी आउँछ मैले मार्छ, माओवादी आउँछ मैले मार्छ, मार्छस् मार्न त अब मार भनेर भन्नुभयो।
एउटा आवेगमा।
र आवेशमा भन्नुभयो। त्यो भन्दैखेरि पनि उहाँले हान्ने क्रम रोक्नु भएन, हानिराख्नुभयो प्रहरीहरूले।
हजुर। हजुर, लगातार हानिराख्नु भएको छ। हजुर।
त्यसपछि एउटा हरिबहादुर ओली भन्ने साथी हुनुहुन्थ्यो।
हजुर सर।
हरिबहादुर ओली भन्ने साथीलाई बाँधेर त्यो लगायतको अर्को एकजना साथी हुनुहुन्थ्यो हेमन्त प्रकाश ओली, सुदर्शनको छोरी, उहाँलाई पनि बाँधेर त्यो खुट्टा र हात बाँधेर चारैतिर आगो र अलिअलि झ्यालाहरू राखेर आगो सल्काइयो।
ए हजुर। ए
त्यो बिचमा त्यो दुईजना साथीहरूलाई राखियो।
हजुर।
त्यसपछि हामीलाई उकुस मुखुस भयो, हामीलाई जाडोको अनुभवै छैन, किनभने हामीलाई एकदम त्रास छ, अब अहिले हो कि तैँले हो, मारिने कतिखेर हो भन्ने कुरा थियो, गोली हानिन्छ भन्ने कुरा थियो।
हजुर। छैन। हजुर। कतिबेला गोली हानिन्छ भन्ने भयो। हजुर सर।
त्यो गर्दा गर्दा त्यसरी यातना दिइयो। त्यो यातना सँगसँगै एकजना साथी हुनुहुन्थ्यो, 10 क्लासमा पढ्नुहुन्थ्यो, भीमबहादुर खड्का भन्ने प्यौघाको ठारलेखको हुनुहुन्थ्यो, उहाँलाई समातियो र अर्को टिम गएर उहाँ समातियो छ।
हजुर सर। हजुर। ए
समातिसकेपछि चोरबाटा भन्ने ठाउँमा उहाँलाई आफूलाई मार्ने खाडल आफैले खन्न लगाउनु भयो, प्रहरीले खन्न लगाउनु भयो।
ए ओहो, प्रहरीले त्यो कस्तो जङ्गलमा थियो बाटोमा?
अनि जङ्गल बाटोदेखि अलि तलतिर लिनु त्यहाँ खन्न लगाउनु भयो।
हजुर सर।
हामीलाई पनि त्यहाँ लैराखेका छन् प्रहरीले, हामी सँगसँगै लिएका छन्।
ओहो हजुर सर।
हामीहरूलाई यातना दिने काम सुरु भई जहाँ दुई बजीदेखि हामीलाई नियन्त्रण चलिराखेको छ, नियन्त्रण चलिराखेको छ।
भइराखेको छ। हजुर।
हामीलाई खाना छैन, हामीलाई कुनै केही छैन।
हजुर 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 सर।
त्यो पछि हामीलाई उहाँलाई अब खन्दै नाप्न लगाउँदै खन्दै नाप्न लगाउँदै गर्दै गर्दा
आफ्नो खाल्डो आफै उहाँलाई खन्न लगाएर उहाँलाई नै नापिरहेको छ।
नापिराखेको छ। त्यसपछि उहाँको नाम अब गाउँले भाषामा गाँजे भनिन्थ्यो।
हजुर।
अब अलि मोटो हुनुहुन्थ्यो, अलि हिष्टपुष्ट हुनुहुन्थ्यो, अलि अग्लो हुनुहुन्थ्यो।
हजुर। ए हजुर। हजुर।
उहाँलाई एक दुईजना प्रहरीले पनि समात्न सक्ने खालको थिएन।
ए धेरै।
एक दुईजना प्रहरी पनि उहाँले फाल्नुहुन्थ्यो।
हजुर।
तैपनि उहाँले अब घेराबन्दी गरिसकेपछि अब के गर्ला त, मलाई के गर्ला, अहिले विद्यार्थी नै हो भन्ने खालको भयो।
हजुर। हजुर। हजुर।
त्यो बिचबाटै फेरि एउटा दिनेश खड्का भन्ने हुनुहुन्थ्यो पाथरकोटका।
हजुर सर।
अब पाथरकोटको साथी उहाँ पनि भाग्नुभयो, किनभने हामी त्यही बिचबाट हामी त आक्रान्त थियौँ सर।
त्यही बिचबाटै।
हाम्रो 9 क्लासमा पढ्ने विद्यार्थी 65 जना थियो, 65 जनालाई पढ्ने अवस्था थिएन। र हामीलाई प्रहरीले दिनका दिन आएर विभिन्न यातनाहरू दिने, हान्ने कुट्ने थियो।
हजुर। हजुर।
त्यो सँगसँगै हाम्रो अगाडिबाट भीमबहादुर खड्कालाई दौड्न लगाइयो सर प्रहरीले।
ए त्यो जसले खाल्डो खनिराख्नु भएको थियो?
खाल्डो खनिराखेको थियो, खाल्डो पुरा भइसकेपछि अगाडि दौड्न लगाइयो।
हजुर।
र अगाडि दौड्न लागेपछि पछाडिबाट प्रहरीले गोली हान्यो।
ए
त्यही त्यो हाम्रै आँखाको अगाडि, हाम्रो आँखाले यस्तो रुने लाग्यो सर, त्यो अहिले पनि त्यो देख्दाखेरि र अहिले पनि मन अर्को अर्कै भक्कानिएर आउँछ।
यहाँहरूकै आँखाको अगाडि? हजुर। हजुर। ओहो हो।
त्यस्तो यस्तो भयो। त्यसपछि उहाँलाई त्यहीँनिर मारियो र गाडियो।
त्यही खाल्डोमा जो उहाँ आफैले खन्नु भएको थियो।
त्यही खाल्डोमा जो आफूले खन्नुभयो त्यही खाडलमा खान्नुभयो।
हजुर।
त्यो बेला हामी त जम्मा जम्मी 13 वर्षका थियौँ सर।
13 वर्षको उमेरमा।
13 वर्षका थियौँ। मैले उमेर बढाएर नै मैले एसएलसी दिएको हो।
हजुर।
उमेर बढाएर एसएलसी दिएँ, 13 वर्षको थियौँ। त्यो 13 वर्षको उमेरमा त्यो र मानसिक तनाव र अरू मनोवैज्ञानिक टर्चर पऱ्यो सर।
हजुर हजुर, एकदमै एकदमै।
त्यहाँबाट हामीले बस्न लायक नभएपछि दुई तिनजना साथीहरू पलबहादुर खड्कालाई यता स्याउली बजारमा मारियो, त्यही साथीलाई।
त्यही त हजुरहरूकै सँगै।
त्यही हामीसँगै पढ्ने साथी पलबहादुर राङटेका हुनुहुन्छ अहिले, उहाँको भाउजू निर्मला विष्ट र उपाध्यक्ष पनि हुनुभयो।
हजुर सर।
पछि उहाँको दाईलाई भीमबहादुरलाई पनि मारियो, उहाँलाई यता सल्यान खरिबोटतिर मारियो।
हजुर सर। ए हजुर।
त्यसरी गर्दै गर्दा अब त्यहाँबाट हामीलाई अत्यन्त अवस्था दयनीय भयो सर। अब त्यहाँ बस्न अरू पढ्नै नसकिने भयो।
हजुर सर।
साँझखेर हामी सुतेको बेला पनि प्रहरी आएर त्यो हानेको जस्तो सपनामा त्यस्तो देखिन लाग्यो।
त्यहाँ चाहिँ पछि चाहिँ यहाँहरूलाई हजुर पर्यो।
मानसिक तनाव, मनोवैज्ञानिक असर पर्यो। अनि त्यो सँगसँगै सर त्यहाँबाट हामीलाई भीमबहादुरलाई त्यहाँ गाडिसकेपछि हामीलाई फेरि अब तिमीहरूलाई यसरी अब 1-2 घन्टापछि तिमीहरूको मृत्यु हुँदैछ भनिसक्यो।
हजुर सर। त्यसो भनिसक्यो। हजुर।
भनिसकेपछि हामीलाई अब त्यो केही प्रमाण नजुटेर होला सर, त्यसपछि त्यो भनिरह्यो। त्यसपछि हामीलाई फेरि फर्काएर मुरु ल्यायो।
हजुर। ए हजुर।
मुरु ल्याएर स्कुलबाट छोड्यो।
ए हजुर।
छोडिसकेपछि मैले अब त्यसपछि 1-2 दिनपछि कोठामा एक दिन त्यही बसेँ। त्यो बस्दाखेरि एकजना मेरो केटी साथी हुनुहुन्थ्यो र अहिले उहाँलाई कसैले पनि अप्ठ्यारो मान्ला, नाम भन्दै गर्दा अहिले तिनीहरूको सम्बन्ध रहेछ पनि भन्ला, हरेक कुराहरूको हुन्छ सर।
हजुर। हजुर।
उहाँ अहिले एकदम विवाहित केटी हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
उहाँले आफूले ओरेको एकजना एउटा बर्की दिनुभयो। त्यो उहाँले मेरो नाङ्गोपनलाई देख्न सक्नु भएन, लाज मान्नुभयो होला जस्तो लाग्यो कि मेरो नाङ्गोपनलाई देख्न सक्नु भएन होला।
हजुर। हजुर। हजुर हजुर। एउटा अन्डरवेयरमा मात्रै हुनुहुन्छ तपाईँ।
त्यसपछि मेरो गन्जी पनि फालियो, बिचमा मलाई नाङ्गो नै बनाइएको थियो पछि त।
अह। त्यस्तो बनाइयो।
बनाइसकेपछि अनि उहाँले त्यो एउटा बर्की दिनुभयो।
हजुर।
बर्की भन्ने हुन्थ्यो सर, रातो रातो बर्की थियो।
हजुर।
त्यो बर्की ओरेर त्यहाँबाट कोठामा गइयो।
हजुर। हजुर।
कोठामा गइसकेपछि के खानु थियो र 2 बजेतिर कोठामा पुगेँ। त्यहाँबाट घर गएँ सर।
ए हजुर। हजुर।
घर गएर अब टेस्ट परीक्षा नजिक नजिक आइसकेको थियो।
हजुर।
अब म यहाँ पढ्दिनँ भने र भदौ भएको थियो। त्यो बेला टेस्ट परीक्षा माघमा हुन्थ्यो।
हजुर हो, माघमा हुन्थ्यो।
अहिले त अब ऊ भन्थ्यो, त्यो बेला टेस्ट परीक्षा भन्थ्यो।
हजुर।
अहिले अब एउटै कोर्सबाट दिइन्थ्यो। त्यो बेला 9 क्लास र 10 क्लासको 50-50 पूर्णाङ्कको दिइन्थ्यो।
10 क्लासमा हुन्थ्यो। हजुर।
ल ठिकै छ भन्यो। म खलङ्गा गएँ सर।
ए मुसिकोट खलङ्गामा।
खलङ्गा गएँ।
हजुर।
त्यो बेला माघ महिनाको कुरा, अब टेस्ट परीक्षा दिन आइयो, खलङ्गा पऱ्यो, दिन आइयो।
हजुर सर।
दिन आइसकेपछि सर म थर्ड विद्यार्थी भएको थिएँ। दिपेन्द्र ओली फर्स्ट हुनुभएको थियो, मानबहादुर केसी सेकेन्ड हुनुभएको थियो।
हजुर।
त्यसपछि अर्को एकजना साथी र म दुईवटा थर्ड भएको थियौँ। त्यो भएर हामी त्यहाँ गइसकेपछि हामीहरू परीक्षा दियौँ, पास भयौँ, खलङ्गा गयौँ सर।
हजुर। खलङ्गा।
खलङ्गा गइसकेपछि फेरि म पिपलनेटा एउटा त्यही धारा नजिकै एउटा कोठा थियो, त्यही बसिराखेको थिएँ।
हजुर सर। हजुर। हजुर सर।
रात फेरि बिहान राति 8 बजीतिर प्रहरी आयो सर।
फेरि आयो हजुरलाई खोज्दै। ए
प्रेम प्रकाश ओली भन्ने को हो भन्ने आयो।
ए
मैले ढाँटिनँ सर।
हजुर।
प्रेम प्रकाश ओली भन्ने मै हुँ भने, मै हुँ भनेपछि उसले मलाई लिइहाल्यो।
ए हजुर। हजुर सर। कब्जामा लिइहाल्यो अरे।
लियो। झन्डै 2 दिनपछि एसएलसी थियो, चैत महिना, त्यो बेला चैत हो कि फागुनमा परीक्षा थियो सर।
ए हजुर सर।
त्यो तारबारभित्रै थियो, त्रिभुवन जनता मावि स्कुलको तारबारभित्रै हामीलाई परीक्षा गराइन्थ्यो र सेनाकै निगरानीमा सबै विद्यार्थीहरूले दिन्थ्यौँ।
ए हजुर। निगरानीमा। हजुर।
त्यो सँगसँगै त्यहाँबाट ल्याइयो सर। ल्याइसकेपछि मलाई हिरासतमा राखियो।
यता इक्जाम चलिरहेको छ, हिरासतमा राखिएको छ।
इक्जाममै मलाई हिरासतमा राखियो। मैले हिरासतबाटै परीक्षा दिएँ।
त्यति बेला त एसएलसी भनेको निकै नै कठिन हुन्थ्यो, फलामे गेट भनिन्थ्यो होइन?
कठिन थियो त्यो बेला। हजुर, फलामे गेट भनिन्थ्यो।
हजुर।
त्यो बेला एकजना मेरो साथी रामबहादुर केसी भन्ने हुनुहुन्थ्यो।
हजुर सर।
मलाई त्यहाँ कसरी झुक्क्याइएछ भने सर, मेरो पनि नाम प्रेम प्रकाश ओली, त्यो पहल बहादुर खड्कालाई मार्दाखेरिको केही दस्तावेजहरू रहेको एरिया इन्चार्ज भएको प्रेम प्रकाश ओली अर्को ठाउँको माओवादी नै, तर विद्यार्थी सङ्गठनमा काम गर्ने।
त्यो चाहिँ माओवादी हुनुहुन्थ्यो। विद्यार्थी सङ्गठनबाट काम गर्ने।
अब त्यो अब बुर्जो शिक्षा भनेर सारा कुरा बनाएको, तर हामीले अब परिवर्तन हुन्छ भने किन नगर्ने त भन्ने किसिमले अब साथीहरू लागेका। तर म कुनै राजनीतिमा कतै थिएन सर म त्यो बेला।
सहभागी नभएको। हजुर हजुर।
पछि अब त्यस्तै भयो। त्यहाँबाट आइसकेपछि मलाई हिरासतमा लियो, हिरासतमैबाट परीक्षा दिने, हिरासतमै लिने, हिरासतमा दिने भयो।
हजुर।
अनि
त्यो बिचमा कस्तो थियो टर्चर, मानसिक रूपमा कस्तो थियो?
त्यो साँझेखेर हामीलाई पढ्ने वातावरण थिएन सर, थिएन।
थिएन। हजुर।
पट्टी बाँधिन्थ्यो कतिखेर,
भोलि इक्जाम छ र रातभरि पट्टी बाँधेर हिरासतमा राखिएको छ।
रातभरि पट्टी बाँधिन्थ्यो र पट्टी बाँधेपछि हामीलाई हान्न आयो, हान्छ भन्ने सम्भव त हुन्थ्यो, हुन्थ्यो।
हजुर। यातना दिन्छ भन्ने थाहा हुन्थ्यो। हजुर।
त्यो सँगसँगै हामीले परीक्षा दियौँ।
हजुर सर।
परीक्षा दिएर पछि हाम्रो त अब त्यस्तो परिस्थितिमा दिएको विद्यार्थी त कहाँ पास हुन्थ्यौँ र, पूरक लाग्यो र फेरि पूरक दियौँ सर।
हजुर। हजुर।
त्यो मेरो विद्यार्थीको एसएलसीसम्मको जीवनको बाल्यकालको अवस्था त्यस्तो रहेको थियो सर।
हजुर सर।
अनि त्यो बेलाका विद्यार्थीहरू जम्मा जम्मी हामी हाम्रो स्कुलबाट 65 जना थियौँ। त्यो बेला 13 जना साथीहरू पूरक पऱ्यौँ, 6 जना साथीहरू पास भए। र त्यो बेला हिरासतमा बस्ने सबैभन्दा बढी विद्यार्थी सङ्ख्या हाम्रो महत जनजागृति मावि महतको थियो सर।
महत्मा। ए,
सबैजना हामी त्यहाँ 17 जना हिरासतमा परिचय दिएका थियौँ, हिरासतबाटै परिचय त्यसरी राखिएको थियो।
सबै विद्यार्थीहरूलाई यसरी ठाउँ ठाउँबाट जिल्लाको विभिन्न भागबाट एक जग्गामा राखियो।
तर अहिले भनिन्छ सर, यो विद्यार्थीहरूलाई मनोवैज्ञानिक टर्चर दिनु हुँदैन होइन।
हजुर हजुर। हो हो।
18 वर्षभन्दा मुनि र अथवा 14 वर्षभन्दा मुनिका बालबालिकालाई बालबालिका हुन्, उनलाई कुनै पनि यातना दिनु हुँदैन भन्ने थियो सर।
हजुर हजुर।
र हामीलाई त्यहाँ हामी बालबालिका नै हौँ, बाल यदि हामीले नराम्रै गरेको भए पनि बाल सुधार केन्द्रमा राख्न सकिन्थ्यो।
हो हो।
अति बाल सुधार केन्द्रहरू थिए र हिरासतबाटै दिनाइ गरी। र एउटा कुरा मैले भुलेँ सर, त्यो बेला मेरो बुवा भेट्न जानुभयो। मेरो बुवा भेट्न जाँदाखेरि बुवालाई के भन्ने छ भने, तेरो छोरा त माछाको सानो भेरीको माछाको चारो भयो, अब तैँले पाउँदै तेरो छोरा खोजेर पाउँदै भन्ने खालको कुरा भएपछि बुवा यताउता अब आत्तिनु भयो।
हिरासतमै। हजुर त्यसो भनियो। आत्तिनु भयो।
त्यो बेला अब गोपालजी
नेपाली काङ्ग्रेसको
नेपाली काङ्ग्रेसको अलिकता राज्यमन्त्री पनि भएको, सांसद पनि भएको र हर्ताकर्ता नेता र अहिले पनि उहाँ प्रभावशाली नै नेता हुनुहुन्छ।
हजुर सांसद पनि। हजुर।
उहाँको सक्रियतामा अब हामीलाई निकाल्ने काम गरियो र त्यसपछि त्यसरी मेरो जीवनचर्या त्यसरी बितेको हो सर।
विद्यार्थी जीवन चाहिँ यसरी सुरु भयो, एकदमै उतार चढावको बिचमा।
त्यसरी भयो। अनि उतार चढाव भयो सर, उतार चढाव भयो।
हजुर हजुर सर।
अनि त्यो सँगसँगै अब मैले पत्रकारिता क्षेत्रमा हात हालेँ सर।
यो हजुरले पत्रकारिता क्षेत्रमा हात हाल्दै गर्दा कति साल भइसकेको थियो सर?
मैले 59 साल भएको थियो सर।
अझै पनि युद्ध नै थियो?
युद्ध नै थियो सर।
युद्ध अवस्थामै यहाँ चाहिँ
मैले युद्ध अवस्थामा नै न पत्रिकामा हात हालेँ।
कसरी काम गर्नुभयो, कसरी केले यहाँलाई चाहिँ प्रेरणा दियो सर?
मैले त्यो बेला मलाई एउटा असल शासन कार्यक्रम थियो सर। एउटा केदार खड्काले चलाउनुहुन्थ्यो, 7 बजेर रेडियो कार्यक्रम थियो।
हो हो हो। यो रेडियोमा, रेडियो नेपालमा।
त्यो एउटा हामीले असल शासन एउटा क्लब खोल्यौँ सर गाउँमा।
ए गाउँमा चाहिँ।
गाउँमा क्लब खोल्यौँ।
ए
त्यो क्लब अनुसार म त्यो बेला सचिव थिएँ।
हजुर
एकजना मेरो आदरणीय दाई हुनुहुन्छ देवीलाल ओली, उहाँ त्यो प्रतिभा असल शासन क्लब भन्ने थियो नाम, त्यो क्लबको अध्यक्ष उहाँ हुनुभयो, म सचिव भएँ।
हजुर सर। हजुर हजुर।
त्यसरी काम चलायौँ। त्यो काम चलाउँदै गर्दा जिल्लामा एउटा मात्रै थियो सर, पहिले एउटा मात्रै थियो।
ए त्यो जिल्लाबाटै सुरु? ए जिल्लामा। हजुर सर।
त्यसपछि एउटा हाम्रो यदु आचार्य यदु शर्मा भन्ने हुनुहुन्थ्यो, यता हाम्रो चौरझारीको, उहाँले पनि एउटा क्लब खोल्नु भएको रहेछ।
हजुर। ए यो रेडियो मार्फत खोलिने कार्यक्रम होइन त?
त्यही फेरि रेडियो मार्फत खोलिने मार्फत रहेछ सर, हजुर त्यो रहेछ।
हजुर हजुर।
फेरि एउटा खलङ्गा पनि एउटा कृष्ण गौतम सरले खोल्नु भएको रहेछ।
हजुर।
त्यहाँ हामीले 3वटा क्लबहरू सङ्गठन गऱ्यौँ र जिल्लाको बनायौँ।
ए
जिल्लाको बनाउँदाखेरि म त्यहाँ पनि सचिव नै भएँ।
ए हजुर हजुर।
त्यसपछि कृष्ण गौतम सर अध्यक्ष हुनुभयो।
हजुर सर।
त्यहाँ कस्तो भइयो भने म अलि घरदेखि त्यो सदरमुकामदेखि टाढा, अलि अब टोड्के भन्ने ठाउँ अब विकट छ सर, त्यो अहिले पनि विकट नै हो।
टाढा अलिकति। हजुर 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 सर।
अहिले पनि यातायातको सेवा सुविधा छैन, पानी छैन, सारा कुरा छ।
हजुर सर।
त्यो भएर म अलि भ्याउन नसक्ने भएको कारण तपाईँ अध्यक्ष बन्नुहोस्, म सचिव बन्छु भने।
हजुर सर।
त्यसपछि हामीलाई एउटा कार्यक्रम भयो सर, रेडियो कार्यक्रममा हामीलाई तालिम, यो हामीलाई भेरी एउटा होटल भन्ने थियो नेपालगञ्जमा, त्यो होटलमा हामीलाई तालिम दिइयो।
हजुर सर। हजुर।
त्यो तालिमबाट हामीलाई रुकुमबाट हजुर त्यहाँ दिइयो, हजुर असल शासन प्रोग्राममा हामीलाई त्यहाँ सहभागी गराइयो।
रुकुमबाट भेरीमा चाहिँ असल शासन कार्यक्रम। ए हजुर सर।
गराइसकेपछि मेरो या त क्षमता हो या के हो मलाई त्यो थाहा भएन, केदार खड्का सरले मलाई त्यो रुकुम जिल्लाको रिपोर्टरको रूपमा तँलाई नियुक्ति दिन्छु भनेर भन्नुभयो।
हजुर सर। रेडियो जो चाहिँ रेडियो संचार कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो रेडियो नेपालमा त्यति बेला।
हजुर हजुर, त्यहाँ मैले काम गरेँ।
ए
त्यो मैले रुकुम जिल्लाकै, अहिले त जिल्ला टुक्रियो सर, त्यो बेला जिल्ला टुक्रिएको थिएन, एउटै 43वटा गाविस थियो।
हजुर हजुर। हजुर।
43 गाविसको प्यौगो गाविस अन्तर्गतको म परेँ। त्यसरी काम गर्दै जाँदा असल शासनमा मैले राम्रो काम गर्दै गर्दै जाँदा मलाई पुरस्कारहरू पनि धेरै आयो, प्रमाणपत्र पनि मसँग तमाम छ सर, र असल शासनले दिएको।
हजुर सर। ए हजुर, पत्रकारिता क्षेत्रको असल शासनको।
हजुर, त्यो सँगसँगै मैले असल शासनको कार्यक्रममा राम्रो पत्रकारिताको राम्रो काम गरेँ, दखल काम गरेँ।
हजुर। हजुर हजुर सर।
र सार्वजनिक पहुँच कार्यक्रम पनि मैले धेरै चलाएँ, बहस कार्यक्रमहरू चलाएँ, जिल्लाको धेरै ठाउँहरूमा मैले चलाएँ।
हजुर सर।
अनि मैले त्यो भ्रष्टाचार मुक्त समाज भन्ने लिएर त्यसरी कार्यक्रम चलाएँ।
अब हजुर। अह। हजुर सर।
चलाउँदै गर्दा कतिपय अब सिडिओ साहबहरू अहिले मलाई ठ्याक्कै याद आएन, र मलाई जिल्लाको पनि माथिल्लो निकायहरूले पनि मलाई अत्यन्त सहयोग गर्नुभयो।
हजुर सर।
मलाई सङ्घ संस्थाका साथीहरूले पनि सहयोग गर्नुभयो, केदार खड्का सरले पनि सहयोग गर्नुभयो।
हजुर सर।
गर्दै जाँदा त्यसरी काम गरियो।
हजुर सर।
गर्दै गर्दा एउटा फेरि घटना घट्यो सर।
हजुर, भन्नुहोस् न सर, कस्तो रहेछ?
त्यहाँ घटना कस्तो घट्यो भने अब म पनि त्यो बेला पत्रकारिताको जिल्लामा जोडिसकेका थिएँ।
अब चाहिँ असल शासन हुँदै।
पत्रकार महासङ्घको सँगसँगै म पत्रकारको जिल्लामा जोडिएको थिएँ।
हजुर सर।
जोडिँदाखेरि त्यो बेला नारायण शाह र अहिलेको रेडियो सिस्नेको स्टेसन म्यानेजर पनि हुनुहुन्छ, र त्यसपछि हरिविष्णु ओली दाई हुनुहुन्छ, अहिले उहाँ एमयुको अहिले प्राचार्य नै हुनुहुन्छ, अहिले के के हुनुहुन्छ सर, प्राध्यापक हुनुहुन्छ त्यही भेरबाटी क्याम्पसको हरिविष्णु ओली दाई हुनुभयो।
हजुर सर। ए। हजुर सर।
त्यसपछि कमल थापा हुनुभयो, दिलबार शाही बाफीकोटको सर, हामीहरू सबै साथीहरू जुट्यौँ र एउटा जिल्लाको
ए। हजुर सर।
पत्रकारिताको महासङ्घ खोल्यौँ।
ए।
त्यहाँ पनि एउटा छाता सङ्गठनबाट जाँदो रहेछ सर, त्यो मलाई थाहा भएन।
ए। हजुर सर।
त्योभन्दा अगाडि म नेपाल बिद्यार्थी सङ्घमा काम गरिराखेको थिएँ।
ए।
नेपाल बिद्यार्थी सङ्घमा काम गर्दै गर्दा त्यहाँ अब नारायण शाह सरले मलाई अलिकता अब जिल्लाको सदस्य हुने बेला प्रेस चौतारीको सदस्य दिनुभएछ।
हजुर।
मलाई त्यो थाहा भएन, प्रेस चौतारी र प्रेस युनियन भन्ने को मलाई त्यो थाहा हुन सकेन कि।
ए। ए हजुर हजुर।
त्यो नभएपछि मैले अब ठिकै छ भने पत्रकारितामा लिएको, अब जिल्लाको सदस्य भएको।
हजुर सर।
र कता कता फेरि चर्चा परिचर्चा चलेछ, हेर्नुहोस् है, ओहो यो त नेपाल बिद्यार्थी सङ्घको साथी त अब त प्रेस चौतारीमा पो गएछ त, कहाँ पार्टी प्रवेश गरेछ भन्ने कुरा भयो।
हजुर हजुर सर। ए।
कतिपय साथीहरू मलाई भेट्न आए।
ए हजुर।
अनि अहिले अब यज्ञ विष्ट, त्यसपछि धनवीर धननाम केसी, अहिले उहाँ बितिसक्नुभयो, उहाँ खलङ्ग तिर्जौ माविमा पढाउनुहुन्थ्यो, म्याथ पढाउनुहुन्थ्यो।
हजुर। हजुर हजुर।
उहाँहरू मेरो कोठामा आएर के हो प्रेमजी, तपाईँ त पार्टी नै छोड्नुभयो क्या, अहिले त बिद्यार्थी सङ्घको मान्छे के हो?
हजुर।
मलाई यो थाहै भएन, एउटै पत्रकारिताको छाता सङ्गठन एउटै होला भन्ने लागेको थियो।
हजुर। हजुर।
ठिकै छ, मैले अब त्यो हो भने म प्रेस चौतारीको सदस्यता म क्यान्सल गर्छु, मैले थाहा नपाएर गरेको भन्ने भयो।
हजुर।
त्यही पनि नारायण शाह सरले त्यो तपाईँहरू हाम्रो एउटा कार्यशैली त अब हाम्रो सबै मिल्थ्यो छ, त्यो भएर भनेको त यसलाई अन्यथा मान्नुहुन्छ भने नगर्नुहोस् भन्ने कुरा गर्नुभयो।
हजुर।
त्यो सँगसँगै हामीले पत्रकारिता क्षेत्रमा काम गरिरहेका थियौँ सर।
हजुर सर।
गर्दाखेरि एकजना यो पशु कार्यालय जिल्लामा फेकन शाह हुनुहुन्थ्यो त्यो बेला, अहिले कहाँ हुनुहुन्छ, उहाँको बारेमा मैले 2,75,000को भ्रष्टाचारमा अब कतै हिनामिना भएको कुरामा मैले लेखेँ, लेखिहालेँ सर।
हजुर सर। उहाँको बारेमा चाहिँ। हजुर सर।
लेखेर मैले रेडियोमा बजाइहालेँ, लेखेर बजाइदिएँ।
ए हजुर। हजुर सर।
बजाइदिएपछि सर त्यो सँगसँगै उहाँले मलाई त्यहाँ बोलाउनु भयो। बोलाएर त्यो बाहेक हजुर व्यक्तिगत रूपमा फेरि हाम्रो नारायण शाह, हरिविष्णु सरहरूलाई लगायत त्यहाँ हामीले अब पत्रिकाको लागि विज्ञापन माग्न जानुभएको रहेछ।
व्यक्तिगत रूपमा। हजुर। ए।
उहाँलाई पनि अब मानसिक टर्चर दिएर तिमीहरू पत्रिका बेचेर खाने चोरहरू फटाहरू अरू भनेर त्यस्तो किसिमको धम्की दिइया रहेछ।
ए। हजुर।
अब मलाई पनि त्यो किसिमको धम्की दिइया थियो र उहाँलाई पनि त्यो किसिमको धम्की दिइया रहेछ।
हजुर। ए।
त्यसपछि अब नारायण शाहले आपतकालीन बैठक बोलाउनु
हजुर।
भयो।
हजुर।
त्यो बेला 60 सालको कुरा होला, 60 सालको कुरा हो, असार महिना हो सर, त्यो बेला असार महिना हो, त्यो पनि शुक्रबार हो।
2060 सालको। हजुर। हजुर सर। हजुर।
शुक्रबारको दिन हामी सबै साथीहरू भेटेर जम्मा भएर अब एउटा मिटिङ बस्यौँ।
ए।
मिटिङ बसेर सिडिओ कार्यालयमा हामीले ज्ञापन पत्र बुझायौँ, हामीलाई पत्रकारहरूमाथि यस्तो धम्की दिएको कारण यस्तो यस्तो भएको छ, यो धम्की दिने अब यो कार्यालय प्रमुखलाई कारवाही गरिनुपर्छ भन्यौँ।
हजुर सर। हजुर सर।
तर अब ठुल्ठुला अब मान्छेहरूको त के कारबाही हुन्थ्यो र हामी त्यो बेला सामान्य पत्रकार थियौँ, अहिलेको जस्तो पत्रकारिता थिएन सर, होइन?
मान्छेहरू। हजुर। हजुर। थिएन त्यति बेला। हजुर।
त्यो बेलाको पत्रकारिताको बारेमा भन्ने हो भने अझै भनौँला। त्यसपछि हामीलाई अब के ज्ञापन पत्र दिएका थियौँ, 7 दिनभित्र उहाँलाई कारबाही गरिनुपर्छ, यदि कारबाही गरिएन भने पत्रकार आफै जवाफदाही हुन्छ र आफै कारबाही गर्छ भन्ने कुरा भएको थियो, हेर्नुहोस् है।
ए हजुर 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 सर।
त्यो भइसकेपछि अब 7 दिनसम्म उहाँले कुनै सुनाइ गर्नु भएन।
सिडिओ साहबले।
सिडिओ साहब कहाँ गयौँ, फेरि उहाँले पनि त्यो के कुनै कुरा गर्नु भएन।
हजुर।
ए तिमीहरू पत्रकार त हो नि, के के गर गर जाऊ, तिमी केटाकेटी मान्छे गर भनेर भन्नुभयो।
हजुर।
त्यसपछि हामीलाई यो पत्रकारलाई हेर्ने दृष्टिकोण रुकुममा अत्यन्त नराम्रो थियो सर। पत्रकार भनेको यो खाना लाउन नपाएको, यो केही नपाएको यो हो भन्ने खालले त्यसरी देखिन्थ्यो।
त्यति बेला। हजुर।
ठिकै छ, उहाँहरूको त्यही बुझाइ थियो, हामीले त्यहीमा गयौँ, ठिकै छ भन्ने भयो।
हजुर।
त्योभन्दा अगाडि हाम्रो अग्रज पत्रकारहरू पनि हुनुहुन्थ्यो, तर त्यो बेला साङ्गठनिक हुनुहुँदैन थियो,
हजुर। हजुर। व्यक्तिगत रूपमा?
व्यक्तिगत रूपमा कतै अब पत्रिकामा जोडिएको त हुनुहुन्थ्यो।
हजुर।
यो यसरी नै पत्रकार महासङ्घ नै खोल्नुपर्छ भन्ने खालको थिएन।
ए। हजुर हजुर।
त्यसपछि हामी त्यो जोड्यौँ।
हजुर सर।
त्यो सँगसँगै हामीले शुक्रबार परेको थियो सर। अब उहाँलाई अलिकति जुत्ता माला लगाउने र अलिकति मोसो पनि दलाउने भन्ने कुरा त थियो नै।
ए। पत्रकारहरू।
अलिकता हामीले पत्रकारिता क्षेत्रमा कलमभन्दा अलि माथि गएका थियौँ, अलिकता त्यो हाम्रो नराम्रो काम पनि थियो।
हजुर उठ्नुपर्छ। हजुर। हजुर।
पछि हामीले अहिले युवा भएर जोस र जाँगरको कारण हामी त्यो नगर्नु पर्थ्यो, गऱ्यौँ, तैपनि गएका थियौँ।
एउटा युवा भएर पनि हुनु पर्यो। हजुर। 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 हजुर।
त्यसपछि उहाँको कार्यकक्षमै पुग्यौँ।
ए।
कार्यकक्षमै पुगेर हामीले उहाँलाई बाहिर ल्याउन खोजेका थियौँ, कार्यकक्षमै नगरौँ तर बाहिर गरौँ भन्ने कुरा थियो।
हजुर।
उहाँले कार्यकक्षमै के भनिदिनु भयो भने, तिमीहरू पत्रकार भन्ने पत्रिका बिक्री गरेर खाने चोर डाँकाहरू, तिमीहरू खाने नपाएको, म त कराते गरेको, जुडो गरेको, के के गरेको भनेर उहाँले बेल्ट निकालिहाल्नु सक्नुभयो।
ए। ए हजुर।
निकालिहालिसकेपछि त्यहीमा यसो बाहिर आएर उहाँले रिँगाउँदाखेरि नारायण शाह सरको टाउकोमा लागिहाल्यो, बेल्ट लागिहाल्यो।
ए हजुर।
उहाँले पहिला हातपात हामीलाई गर्नुभयो।
हजुर।
अब गरिसकेपछि हामी जवानी थियौँ, जोस थियो, जाँगर थियो, हामीले उहाँहरूलाई फुटबल खेलाइदियौँ।
हजुर। हजुर सर। ए कराते खेलेको हाकिम साहबलाई।
लगभग उहाँहरूको 5 मिनटमै उहाँको शरीर थुन्यो, त्यो सुनियो। अब त्यहाँको स्वास्थ्य पोषक कार्यालयका जति कर्मचारी हुनुहुन्थ्यो उहाँले सम्भवतः सबै साथीहरूले चोट खानुभयो होला, कुटाइ खानुभयो।
ए हजुर। हजुर।
त्यो सँगसँगै अब कुरा अब सञ्चारहरू कहाँ पुग्यो होला, त्यो अब एयरपोर्टमा खटिएको प्रहरीले हामीलाई कब्जा लियो।
हजुर सर। हजुर। हजुर सल्लेमा खटिएको।
सल्लेमा एयरपोर्टमा खटिएको प्रहरी थियो, लियो।
हजुर। हजुर। हजुर।
त्यसपछि हामी 7 जना पत्रकार थियौँ। 7 जना पत्रकारहरूमा 6 जना साथीहरूलाई हतकटी लगाइहाल्यो।
हजुर।
अब म अलि सानसानो थिएँ, मलाई प्रहरीले पनि खासै अब यो पत्रकार होला भन्ने थाहा भएन होला, अब थाहा भएन।
ए। हजुर हजुर। हजुर।
त्यो पत्रकार सँगसँगै हामी सँगसँगै आएका थियौँ। त अहिले त अब बाटोघाटो अहिले राम्रो छ, त्यहाँबाट अलि तल झर्नु पर्थ्यो, यता खोला यो अलि घट्टे खोला हो, ठ्याक्कै घट्टे खोलाको यता साइडबाट म भाग्छु भन्ने योजना बनाएको थिएँ।
हजुर। खोलामा भएर जानु पर्यो। हजुर, घट्टे खोला। हजुर हजुर। प्रहरीको बिचबाट। हजुर हजुर।
पिसाब गर्छु भनेर यसो भने, त्यहाँसम्म प्रहरीले मलाई हान्यो, कहाँ पिसाब गर्नुहुन्छ भने हान्यो।
हजुर। ए। हजुर।
त्यो घट्टे खोलादेखि अलि पर पातो खोला नजिक गएका थियौँ। त्यो बेला एउटा पिपलको बुटा थियो, त्यो पिपलको बुटामा एउटा अब अस्थायी बिट थियो, त्यो अस्थायी बिटसम्म त्यहाँ सल्लेको लियो।
हजुर। थियो। हजुर। हजुर प्रहरी।
त्यहाँबाट फेरि अर्कोले लिने बेला मलाई उसले वास्ता गरेन,
ए यो अरू नै होला भन्ने ठान्यो।
यो वास्ता गरेन।
हजुर।
त्यसपछि उहाँलाई अगाडि अगाडि लियो, मलाई पनि हतकट्टी लाउनु पर्थ्यो, लाएन।
हजुर।
यो हिमाली छापाखाना भन्ने थियो।
हो।
म अहिले एकजना मेरो आदरणीय साथी हुनुहुन्छ, अहिले पुज्ने दाई पनि भन्छु उहाँलाई त, तर एकजना त्यही भित्रकै एकजना प्रहरी हुनुहुन्थ्यो।
हजुर। ए।
मलाई सूचना आयो,
हजुर सर।
त भाग
प्रहरीले भन्नुभयो। अँ।
भन्नुभयो। म त्यो अहिले कतै पनि उहाँको सेभ म गर्छु, किनभने उहाँलाई पनि मैले पछि कतै न कतै सहयोग पनि गरेँ मेरो क्षमताले भ्याएसम्म।
हजुर। हजुर हजुर। हजुर।
त्यहाँबाट भागेँ सर, भागेर म गएँ, भागेर म दाङ पुगेँ।
ए। हजुर। ए।
दाङ पुगेर मैले फेरि पत्रकारमाथि हातपात भएको भनेर मैले एउटा न्युज हालेँ।
हजुर सर। दाङबाट।
दाङबाट न्युज हालेँ, त्यो छ्यापछ्याप्ती आयो।
हजुर। त्यो कुनमा राख्नुहुन्थ्यो त्यति बेला?
मैले हिमाली त्यो बेला राजधानी थियो सर, राजधानीमा हालेँ, गोर्खापत्रमा हालेँ, कान्तिपुरमा हालेँ।
ए हजुर।
कान्तिपुरको संवाददाता हाम्रो हरिविष्णु ओली दाई हुनुहुन्थ्यो, राजधानीको संवाददाता हाम्रो कमल थापा सर हुनुहुन्थ्यो।
हजुर।
म असल शासनकै रिपोर्टर थिएँ, जिल्ला प्रतिनिधि थिएँ।
हजुर।
त्यसरी हालियो।
हजुर सर।
त्यसपछि हालिसकेपछि मलाई मुद्दा नै लाग्यो सर।
मुद्दा लाग्यो।
म मुद्दामै थिएँ, साथीहरू पनि हिरासतमै हुनुहुन्थ्यो।
ए हजुर।
अब हामीलाई
कस्तो प्रकारको मुद्दा चलाइएको थियो सर?
सार्वजनिक केस हालियो सर। अब सार्वजनिक केस अन्तर्गत हामीलाई सार्वजनिक मुद्दा लाग्यो।
हजुर सर।
अब हामीलाई सरकार विपक्ष बनाएर भयो। हामी त्यही मुद्दामा खेप्यौँ। मैले त्यो गर्दा गर्दै मैले पत्रकारिता क्षेत्रमा बाहिरबाट गरिरहेँ, साथीहरूलाई मैले भित्र पुस गरिरहेँ।
हजुर।
अब साथीहरू भित्र थुनिएका छन्। त्यो गर्दा गर्दै साथीहरू 28,000 धरोटीमा निस्किनु भयो।
कति महिना जति उहाँहरू चाहिँ बस्नुभयो भित्र चाहिँ?
लगभग 17-18 दिनपछि, 18 दिनपछि निस्किनु भयो।
17-18 दिनपछि। ए हजुर।
हाम्रो मुद्दा फाइनल भएको थिएन, मुद्दा फाइनल भएको थिएन।
ए हजुर। हजुर सर।
61 माघ 18 गते असौजमा यो शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाइयो।
हजुर।
त्यसपछि उता माघ 19 गते राजाले कु गर्ने दिन रहेछ,
ओ
पदस्थ गरेर प्रधानमन्त्री त्यो शेरबहादुर देउपालाई फाल्ने र आफ्नो हिसाबले अब राज्य सत्ता चलाउने भन्ने खालले राजाले त्यो खालको परिस्थिति भइसकेपछि अब मेरो मुद्दामा एकचोटि बयान गर्न पर्यो भनेर गएको थिएँ।
हजुर। हजुर।
अब त्यहाँ साथीहरू निस्किसकेपछि अब धरोटीमा आइसकेपछि 28,000 धरोटीमा आए त थुनिन त पाइएन, बाहिरबाट बहस गर्न पाइयो।
हजुर। हजुर। पाइएन। पाइयो। हजुर।
अब बहस गर्ने बेला मैले सरकारी वकिलसँग बहस गर्दै गर्दा मलाई माथिबाटै आयो होला, अब त्यसलाई त्यहाँबाट छोड्नु पर्यो भन्ने कुरा आयो होला।
ए हजुर।
हामीलाई बिना कुनै शर्त बिना हामीलाई त्यहाँबाट छोडियो, हामीलाई सार्वजनिक केस लागेन, डिसमिस भयो।
हजुर। यहाँहरूको केस चाहिँ डिसमिस भयो।
अब त्यसमा त्यसरी हामीले पत्रकारिता क्षेत्रमा काम गऱ्यौँ सर।
हजुर। हजुर सर। अब यो अलिकति अगाडि जानु मन लाग्यो मलाई।
हजुर
जसरी यहाँ चाहिँ अब जिल्लामा आएर बस्नुभयो, प्रहरीले पनि यहाँलाई पक्रेर
हजुर। मलाई होस् सर, हजुर
एसएलसीमा र इक्जाम दिँदै गर्दाखेरि हिरासतमा राख्यो र पछि असल शासन मार्फत यहाँ चाहिँ पत्रकारितामा प्रवेश गर्नुभयो।
हजुर गरेँ सर।
त्यति बेलासम्म यहाँ आइपुग्दासम्म चाहिँ यहाँलाई चाहिँ यो माओवादी हो, माओवादी गाउँको बिद्यार्थी हो भन्ने कुरामा कस्तो दृष्टिकोण रहेको थियो सर प्रहरी प्रशासनको?
मलाई प्रहरले पनि मलाई निगरानीमै राख्थ्यो सर।
पछि पनि पत्रकारिता गर्दै गर्दा पनि निगरानीमै हुनुहुन्थ्यो।
गर्दै गर्दा अब म निगरानीमै रहन्थेँ।
हजुर।
जस बेला हामीले अब 61 चैत्र 25 गते खारामा घटना घटेको थियो।
हजुर सर। जुन चाहिँ खारा दोस्रो आक्रमण माओवादी सेनाहरूले आक्रमण गरेका थिए
खाराको घटना, दोस्रो घटना घटेको थियो। त्यो घटना घट्ने बेला म त्यहाँ पुगेको थिएँ सर।
रिपोर्टिङको लागि यहाँ चाहिँ।
रिपोर्टिङको लागि त्यहाँ म पुगेको थिएँ।
हजुर। कस्तो थियो सर त्यहाँको?
त्यो बेला नेत्र केसी पनि पुग्नु भएको थियो, कमल थापा, हामीहरू चार्टरमा पुगेका थियौँ।
ए
पुगिसकेपछि त्यहाँ बङ्करभित्र या प्रहरीको हो या सेनाको हो या माओवादीतर्फको हो, हामीले लासहरू धेरै देखेका थियौँ।
हजुर सर। त्यो ब्यारेकको भित्रै?
ब्यारेकभित्र हामीले धेरै लासहरू देखेका थियौँ।
ए
तर अब हामीलाई एउटा पत्रिकामा लेखाउँदाखेरि के थियो भने सरकारले लेख्ने भनेर अथवा अथोरिटी दिइसकेपछि मात्रै हामीले लेख्नु पर्थ्यो।
लेख्न पाइयो।
अब सरकार पक्षको यति एउटा चार पाँचजना सेनाहरू मरेको भन्ने खालको कुरा भयो, हामीले 4-5 जना प्रहरी सेना मरेको भन्ने भयो। अब उता विरोधी पक्ष माओवादी पक्षसँग धेरै योद्धाहरू मरिसक्नु भएको थियो।
यहाँहरूले देख्नुभयो त्यो?
त्यो हाम्रो आँखाले देख्यो, आँखाले देख्यो।
हजुर।
र त्यहाँ जाँदाखेरिको अवस्था हेर्दाखेरि मलाई अलिकता दयनीय अवस्था लाग्यो सर।
हजुर।
त्यहाँ हाम्रो दुईवटा टिम रहेछ, एउटा पासाङको टिम रहेछ, एउटा प्रभाकरको टिम रहेछ।
माओवादीतर्फको सेनाहरूको। हजुर।
दुईवटा टिममा पनि त्यो अलिकता सहकार्य नभएको जस्तो बुझियो।
हजुर।
सहकार्य नभएरै युद्धमा गएको जस्तो देखियो।
हजुर।
त्योभन्दा अगाडि म खोला गाउँ थिएँ सर, त्यो जस्ट अघिल्लो दिन
त्यो आक्रमण आउनुभन्दा अगाडि।
म खोला गाउँ एउटा रिपोर्टको लागि त्यहाँ पुगेको थिएँ।
हजुर।
खोला गाउँदेखि माथि आउँदै गर्दा यो साक्सा खोलाको उकालो लाग्दै गर्दा यो माओवादी सेनाहरू धेरै हुनुहुन्थ्यो।
गइराखेको यहाँले देख्नुभयो।
गइरहेको देखेँ।
हजुर।
त्यो नुवाको डाँडामा भान्सा लागेको थियो सर।
त्यहाँ खानाको लागि
खानाको लागि भान्सा लगभग लगभग 4 बजिसकेको थियो, भान्सा लागेको थियो।
बेलुकाको। हजुर।
त्यहाँ साथीहरूको ठट्टा चलेको थियो, मैले सुनिराखेको थिएँ।
नजिकै हुनुहुन्थ्यो यहाँ चाहिँ?
म नजिक नजिकबाटै हिँडिराखेको थिएँ।
अँ।
मसँग अहिलेको जस्तो क्यामेरा थिएन, मसँग एउटा डायरी थियो, कलम थियो, साइड किसिमको झोला थियो।
हजुर। हजुर सर।
मलाई त्यो बेला त्यहाँ निगरानी खासै गरिएन, साथीहरूले गर्नु भएन, यो को हो के हो भन्ने कुरा भयो, उहाँहरू आफ्नै धुनमा हुनुहुन्थ्यो।
गरिएन। यहाँलाई थाहा थियो कि थिएन तपाईँ चाहिँ पत्रकार हुनुहुन्छ भन्ने उहाँहरूलाई थाहा थियो कि थिएन?
उहाँलाई थाहा भएन होला, यदि थाहा भएको भए मलाई उहाँले साथसाथै लिनुहुन्थ्यो होला, साथैमा लिनुहुन्थ्यो होला, मलाई थाहा भएन।
भएन। हजुर। हजुर। अँ।
त्यसपछि उहाँहरूले कस्तो जोक गरिराख्नु भएको थियो भने खाना खाँदै गर्दा यो स्ट्रेचरमा को आउने है साँझ, भोलि को आउने, को मर्ने को शहीद बन्ने त्यस्तो खालको प्रेरित भएर त्यस्तो खालको कासन हुँदो रहेछ।
हजुर। अँ। ए त्यस्तो भनिरहेको छ। जनमुक्ति सेनाहरूको।
जनमुक्ति सेना यति मर्नलाई पनि यति खुसी साथ हुने कि
हजुर, त्यस्तो है, खाना खाँदै गर्दा भोलि
खाना खाँदै गर्दा मर्ने को त अगाडि को शहीद बन्छ भन्ने खालको त्यसरी आक्रोश अथवा प्रेरित बनाएर पठाइएको हुने रहेछ। मर्न बाँच्ने भन्दा मर्नलाई ठुलो मान्ने क्या उहाँहरूले।
त्यति रहर
त्यो किन होला भनेपछि अब हाम्रो रगतले, हाम्रो यो पसिनाले, हाम्रो यो योगदानले देश परिवर्तन हुन्छ भने म एउटा मान्छे मरेर के भन्ने खालको त्यो खालको आभास उहाँहरूलाई भएर रहेछ।
हो, हजुर, त्यो प्रकारको बलिदानीपूर्ण सोचमा हिँडिराख्नु भएको।
अब सोच त्यो अब मैले बाँचेर केही गर्नुपर्छ भन्ने होइन, म मरेर देश परिवर्तन हुन्छ भने मर्न तयार भन्ने खालको त्यो किसिमको उहाँहरूलाई कासन हुँदो रहेछ, त्यो किसिमको पृष्ठपोषण हुँदो रहेछ।
उहाँहरूको त्यो एउटा फौजमा, जनमुक्ति सेनाको फौजमा त्यो प्रकारको बातचित भइरहेको यहाँले सुन्नुभयो प्रत्यक्ष।
मैले सुने सर, सुने। मैले एकछिन अड्डे पनि,
त्यसलाई त्यति बेलासम्म यहाँलाई कसैले केही पनि भनेन, को यो भन्ने कुरो केही भने?
मलाई कसैले केही भनेन, को हो पनि भनेन। म अड्डेँ, म साइडमा गएर बसेँ।
हजुर,
म आफ्नै तरिकाले उहाँहरूको कुरा सुन्नलाई म आफ्नै तरिकाले अथवा आफ्नै भएको अब कतै न कतै एउटा आफ्नो विवेक प्रयोग गरेर म बसेँ।
सुन्नलाई एउटा पत्रकार भएको हुनाले त्यति बेलासम्म त्यहाँको स्थानीय माओवादी पार्टी सङ्गठन त्यहाँका व्यक्तिहरूले तपाईँ चाहिँ पत्रकार हो भन्ने थाहा थियो कि थिएन?
अब मलाई देखेनन्, अब मलाई चिन्थे, अब मलाई चिन्थे
चिन्नुहुन्थ्यो। तपाईँलाई कुनै न कुनै प्रकारले शङ्का गर्ने त्यस्तो दृष्टि थियो कि या थिएन?
थिएन। म अलिकता पत्रकारिता क्षेत्रमा मेरो ठ्याक्कै अलिकता लुवाइ खुवाइ पनि अलिक फरक खालको थिएन, त्यो भएर पनि मलाई सामान्य प्रकारको थियो।
हजुर, सामान्य प्रकारको।
एउटा मसँग एउटा कमेज मात्रै थियो भन्दाखेरि अहिले अप्ठ्यारो लाग्छ।
हजुर, हजुर हजुर हजुर,
एउटा कमेज र एउटा सामान्य किसिमको पेन्ट थियो र एउटा चप्पल मात्रै थियो।
त्यस्तो प्रकारको।
सामान्य जो कसैले पनि यो पत्रकारिता हो भन्ने बुझ्दैन थियो। त्यो यो मान्छे यो त सामान्य मान्छे हो, यो कतै काम गर्न आएको होला भन्ने खालको थियो सर मसँग।
त्यस्तो भान हुन्थ्यो।
त्यस्तो किसिमको पोसाक थियो। र
कहिलेकाहीँ पत्रकारिता गर्दै गर्दा त्यो सङ्कटकालमा माओवादी पक्षको मा केही लेखहरू लेख्नु भयो कि या भएन, कस्तो भयो?
हजुर, मैले एकचोटि यो रुकुम चुनबाङको विस्तारित बैठकको बारेमा मैले लेखेको थिएँ सर।
सुनबाङको विषय तपाईँ त्यहाँ उपस्थित हुनुभयो या त?
लेखेँ, म उपस्थिति थिएन। मेरो एकजना दाई हुनुहुन्थ्यो, पूर्णबहादुर खड्का, विश्व भनेर चिन्नुहुन्थ्यो।
हजुर हजुर सर, हजुर,
उहाँ दाई मेरो फुपूको छोरा हुनुहुन्छ, उहाँ शहीद बन्नुभयो हिलामा, चौखबाङको हिलामा शहीद बन्नुभयो।
ए ए हजुर।
उहाँले नै मलाई रिपोर्ट दिनुहुन्थ्यो।
अनि त्यही आधारमा यहाँले चाहिँ रिपोर्टिङ समाचार तयार गर्नुहुन्थ्यो।
त्यही आधारमा मैले समाचार बनाउँथेँ, म लेख्थेँ तर मैले लेखेर पनि मेरो पत्रिकामा आउँदैन थियो,
हजुर, किनभने त्यो त्यति बेला प्रतिबन्धित थियो त्यो प्रकारको।
प्रतिबन्धित थियो। म लेख्न त म मेरो अहिले लेखेका डायरीहरू पनि छन्, मेरो 8-10 वटा डायरी टन्नै छन्, मेरो घरमा गएपछि भेट्नुहुन्छ छन्।
हजुर, अझै पनि छन् त्यस्तो। हजुर सर,
तर त्यो बेला मैले जति चाहेँ त्यो मैले लेख्न पाइनँ, प्रकाशन गर्न पाइनँ।
प्रकाशन गर्न
लेख्न पाएँ तर प्रकाशन गर्न पाइनँ।
पाइएन। अनि उतापट्टि जो खारामा यहाँ चाहिँ ब्यारेकभित्र जाँदै गर्दाखेरि यहाँहरूले बाहिरको माहौल कस्तो थियो, कस्तो दृश्य थियो सर?
अब बाहिरको माहौल त अत्यन्त दयनीय थियो सर।
तपाईँहरू त्यही दिन नै पुगिसक्नु?
चारैतिरबाट एम्बुसहरू पड्किरहेका थिए। म 2 दिनपछि गएको थिएँ सर, 2 दिन त्यो युद्धको बेला म त्यहाँ 2 दिनपछि गएँ, साह्रै पड्किरहेका थिए।
2 दिन पछाडि। हजुर सर।
म त्यो बेला युद्ध हुँदै गर्दा म मेरो गाउँमा थिएँ, म गाउँमा थिएँ।
गाउँमै हुनुहुन्थ्यो। हजुर।
एकजना गाउँमा हुँदा मलाई अत्यन्त दया लागेको छ।
हजुर।
एकजना कामरेड नै भनौँ साथी आउनु भएको थियो, 5वटा बन्दुक बोक्नु भएको थियो। कसरी बोक्नुभयो मलाई?
एकजनाले 5वटा एक्लै?
5वटा एक्लै बोक्नु भएको थियो।
नजिकै पर्छ सर यहाँको त्यो खारा ब्यारेकबाट?
त्यो खारा ब्यारेकदेखि हाम्रो नजिकै पर्छ सर, नजिकै पर्छ।
ओह,
र हाम्रो त गोली पनि आउँथ्यो हाम्रो घरसम्म, हानेका एम्बुसहरू पड्किन्थे।
नजिकै त्यहाँसम्म आइपुग्थ्यो। हजुर हजुर
त्यो साथीलाई मैले सोधेँ, हातमा गोली लागेको रहेछ, उहाँलाई सोधेँ तपाईँले यत्रो बन्दुक किन बोक्नुभयो भने, मेरो साथीहरू सबै शहीद बनिसक्नुभयो, मेरो घर तेह्रथुम हो, तेह्रथुम यहाँ आउँदाखेरि रुकुम पश्चिम आउँदा मलाई 17 दिन लागेको छ।
हजुर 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 हजुर। तेह्रथुम, थुमको मान्छे रुकुम पश्चिममा तेह्रथुमबाट।
17 दिन लाग्यो सर। मेरो बहिनी पनि त्यही खारामा सात हात भइसक्यो, बुवा पनि सात हात भइसक्यो, म मात्रै बचेको छु। मलाई दया लाग्यो सर, त्यसपछि मलाई दया लाग्यो। मसँग भएको मेरो घरमा भएको खाना दिएँ, मैले दिएँ।
दिनुभयो। हजुर।
तर मेरो आमालाई भने यस्ता मान्छेहरूलाई दिनुपर्छ आमा भने, आमा पनि हुर्क हुनुभयो, आमाले पनि आउन पाउन मान्नुपर्छ भन्ने मान्छे हुनुहुन्थ्यो। उहाँले यसरी थियो सर, सिधै खान नसकेर उहाँले यसरी यसरी गरेर खानुभयो।
गोली लागेर। हजुर
मलाई दया लाग्यो। अनि मैले यसो सोचेँ र उहाँलाई आफैले पनि खुवाइदिउँ क्या भन्ने जस्तो लाग्यो।
हजुर।
अब त्यो माथि माथि हेलिकप्टरहरू घुमिराखेको थियो, उहाँले सेटल पनि लिनु पर्थ्यो, सुरक्षा पनि लिनुपर्ने थियो।
घुमिरहेको थियो। हजुर हजुर
अब कतिपय साथीहरू अब घाइते साथीहरूलाई बोकिरहनु भएको थियो।
हजुर। यहाँहरूको घरतिरबाट पास भइराख्नु भएको
र त्यसपछि मैले त्यो एक दिनपछि त्यहाँ जाँदै गर्दा
थियो।
एकजना साथी घाइते अवस्थामा कराइरहेको देखेको थिएँ सर।
एक दिन पछाडि त्यहीँ ब्यारेकको नजिकै
कराएको देखेको थिएँ, तर उहाँको सुरक्षामा कोही थिएन, कोही थिएन।
कोही पनि थिएन, एक्लै एक्लै।
मैले एक्लैले पनि उहाँलाई केही गर्ने अवस्था थिएन, म त्यो सम्भव पनि थिएन।
हजुर हजुर।
तर मैले पनि ठुलो पाप गरेँ है भन्ने पनि लागेको थियो सर मलाई।
अब अवस्था पनि गाह्रो थियो।
तर अवस्था गाह्रो थियो, मैले पापै गरेँ, किनभने उहाँ साथीलाई मैले पानीसम्म खुवाइदिएको भए पनि हुन्थ्यो, तर अल्पत्र रूपले हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँ सायद एक दुई दिनपछि मर्नुभयो होला, पानी पानी भन्नुभएको थियो। मलाई डर लाग्यो, म हिँडेँ।
हजुर।
तर मलाई त्यो बेला किन गरिनँ होला भन्ने लागेको थियो। अहिले
तर अहिलेको जस्तो अवस्था थिएन त्यति गाह्रो थियो।
थिएन सर, थिएन, बाँच्नै गाह्रो थियो सर।
रुकुममा निकै बर्बर थियो दुवै पक्षबाट।
बर्बर थियो सर, दुवै पक्षबाट थियो।
हजुर हजुर।
25 गते हो सर, चैत 25 गते हो, त्यो म घटना पनि भुलेको छैन। दिउँसो 3 बजीदेखि नै फायरिङ चलिराखेको थियो।
हजुर, दिउँसोको अवस्थामा। हजुर, पुरा फायरहरू भइरहेछ।
फायरिङ चलिराखेको थियो। माथिबाट पनि बम बारुदहरू पनि अब झरिराखेको थियो, तलबाट पनि पड्किराखेको थियो।
हजुर।
त्यसो भएको थियो सर।
स्थानीयहरूमा कस्तो थियो?
एकदम अप्ठ्यारो थियो सर, बाँच्न गाह्रो थियो।
स्थानीयहरू गाह्रो थियो। हजुर।
अब आफ्नो वस्तुभाउहरू भित्रै बाँधिरहेका थिए, बाहिर गोलीहरू आएर मर्न सक्छन् भन्ने थियो, भित्रै बसिराखेको अवस्था थियो सर।
हजुर, त्यो जुन 5वटा बन्दुक बोकेको कमरेडको बारेमा भन्नुभयो, पछि उहाँ चाहिँ कता लाग्नुभयो?
हजुर, उहाँ यता जलेखरक भन्ने ठाउँ छ सर, भानीपोले जलेखरक भन्ने छ।
हजुर हजुर।
जलेखरकदेखि अब उहाँले यता सिम्ने जाने बाटो कहाँ हो भनेर भन्नुभएको थियो। अब उहाँहरूको सम्पर्क कार्यालय अब सम्पर्क कहाँ थियो होला।
ए, सम्पर्क। हजुर।
अब मैले उहाँलाई युनिफर्ममै हुनुहुन्थ्यो, युनिफर्ममै हुनुहुन्थ्यो, युनिफर्म पुरै रगत लागेको थियो, तर युनिफर्ममा हुनुहुन्थ्यो।
कस्तो युनिफर्ममा हुनुहुन्थ्यो सेना? रगत लागिरहेको थियो। हजुर।
हातमा गोली छ भन्नुहुन्थ्यो, यसरी हिँडिराख्नु भएको थियो।
हजुर हजुर
त्यसपछि उहाँ सिम्ली जाने मैले लोकेसन दिएँ, यसरी जानु होला भने।
हजुर
र त्यसपछि उहाँले फेरि जलेखरक भन्ने कहाँ हो भन्नुभयो।
हजुर हजुर
जलेखरक भन्ने योदेखि माथि पर्छ, यसरी जानु होला भने सायद अर्म हुँदै जाने कार्यक्रम थियो होला सिम्ली।
हजुर। ए हजुर हजुर।
अब यता सान्चोर माथि हुँदै जाँदा फेरि दुश्मनहरूको घेरामा परिन्छ कि भन्ने डर पनि थियो होला उहाँलाई, त्यसरी जानुभयो।
नजिक पऱ्यो उहाँलाई चाहिँ। हजुर हजुर।
उहाँ कहाँ जानुभयो मलाई त्यो थाहा भएन पछि।
थाहा भएन पछि चाहिँ फेरि यहाँ खलङ्गा गएर त्यसरी सेनाको चार्टरमा पत्रकारको रूपमा फेरि खारामा आउनुभयो।
हजुर हजुर, म त्यहाँ गएँ सर, खारामा आएँ। एउटा हेलिकप्टरमा एउटा पङ्खामा लाएर त्यो ल्यान्ड सल्यामा गऱ्यो सर। उनी माओवादी सेनाहरूले हानेको गोली लाग्यो।
हजुर हजुर
र त्यहाँ लगभग लगभग सर त्यो दिउँसो मैले त्यहाँ अवस्था हेरेँ देखि मैले यसो हेर्दाखेरि त्यहाँ सेनाको हेलिकप्टर थप शक्ति आउँदैन थियो भने खारा ब्यारेक कब्जा हुन्थ्यो भोलिपल्ट।
हजुर भोलिपल्ट त्यहाँ यहाँहरूले देखिराखेको त्यो दृश्यहरू हेर्दाखेरि।
देखिराखेका थियौँ। जब त्यहाँको सेनाहरू आत्तिसकेको अवस्था थियो, अब हामी हतियार बुझाउँछौँ भन्ने सम्म गइसकेको अवस्था थियो।
हजुर
सेना थप त्यहाँ आइसकेपछि उनीहरूलाई ऊर्जा आयो र त्यसपछि माओवादीहरू भाग्नुपर्ने भयो।
हजुर हजुर। भयो त्यहाँबाट।
क्षतिको हिसाबले त्यो बेला माओवादीको खारामा धेरै भएको जस्तो अनुमान छ सर।
हजुर भयो एकदम एकदमै। अनि जब यहाँहरू भित्र जानुभयो त्यहाँ चाहिँ वास्तविक प्रहरी र सेनाको चाहिँ मर्नेको सङ्ख्या त्यति 2जना अहिले त्यही आउँछ, जताततै त्यही आइरहेको छ।
सेना हामीले नै भन्ने त चारजना नै भने, मैले पनि चारजना लेखेको हो सर।
हजुर
त्यो बेला अब अहिले सरकार पक्षलाई पनि त्यो खालको होला, हाम्रो पनि नैतिकताको के अब पत्रकारिताको गोपनीयताको कुरा पनि हुन्छ, जो पाए त्यही र आचार संहिता हुन्छ सर।
हजुर हजुर। बोल्ने कुरा भने हजुर
त्यो आचार संहिताभित्र अहिलेका पत्रकारिताहरूको आचार संहिता र उहिलेको पत्रकारिताको आचार संहितामा धेरै फरक छ सर।
फरक छ हो।
त्यो कुरा अहिलेका हाम्रो पत्रकार साथीहरूलाई मैले यसो यसो हुनुपर्छ भनेर कतै त्यो उहाँलाई डोमिनेट त गर्न त खोजे होइन, तर त्यो बेला हाम्रो आचार संहिता के थियो भने सर, कतै कसैले सूचना दिन्छ भने हामी
हजुर हजुर। हजुर
कसैले सूचना कसले दियो भन्छ भने हामी सूचना दिने व्यक्तिलाई हामी लोक देखाउँदैन थियौँ, तर हामी मर्न तयार हुन्थ्यौँ।
हजुर। सही कुरा। हजुर।
तर मलाई मार, तर सूचना दिने मान्छे हामी भन्दैन थियौँ।
त्यो चाहिँ आचार संहिता पत्रकारिताको धर्म भयो।
र आचार संहिताभित्र हाम्रो त्यो थियो, धर्म हुन्थ्यो सर।
हजुर।
किनभने तपाईँ हाम्रो स्रोत हो, स्रोतलाई हामीले
दूषित पार्नु।
देखाइदियौँ भने हाम्रो स्रोत त आउँदैन। तर म पत्रकारिता हुँ, म मरौँला, तर अरू पत्रकार साथीहरूले त आफ्नो पेसालाई, आफ्नो जो समस्या छ, जो समाजमा भएका राम्रा नराम्रा पक्षहरू छन् त्यसलाई वकालत गर्ने, त्यसलाई यता सामाजिक सञ्जालमा ल्याउने, पत्रकारितामा ल्याउने। अहिले त सामाजिक सञ्जाल छ सर, त्यो बेला जम्मा एउटा पत्र, एउटा ऊ थियो, रेडियो थियो, रेडियो नेपाल थियो, एउटा पत्रिका मात्रै थियो सर।
छ। रेडियो नेपाल। हजुर हजुर हजुर।
पत्रिका पनि रुकुममा धेरै बढी आउँदैन थियो सर। एउटा गोर्खापत्र आउँथ्यो, एउटा कान्तिपुर आउँथ्यो, एउटा राजधानी आउँथ्यो सर, त्यो आउँदैन थियो।
आउँदैन थियो। हजुर। त्यो बाहेक अर्को कुनै स्रोत थिएन।
एउटा जनआस्था र जनवादी एउटा पत्रिका थियो, त्यो उहाँहरूले नै चलाउनु भएको थियो, कता कता आउँथ्यो, त्यति बेला थियो त्यो सर।
हजुर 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 हजुर।
अनि त्यस्तो थियो सर त्यो बेला।
हुन्छ। त्यस पछाडि अब यहाँको पत्रकारिता कुन बिन्दुमा पुग्यो सर?
मेरो हजुर सर, मैले त्यो काम गर्दा गर्दै म सुर्खेत बुलबुले एफएममा मैले काम गरेँ सर।
हजुर। यो कति सालको कुरा थियो सर?
मेरो त्यो बेला 62-63मा भएको थियो सर।
झन्डै झन्डै आन्दोलन, जनआन्दोलनहरू सुरु हुने क्रममा थियो।
म 62-63को जनआन्दोलनमा म पनि सहभागी हुँ सर।
ए हजुर।
म त्यो बेला म शिक्षा क्याम्पस इकाइको अध्यक्ष पनि थिएँ, विद्यार्थीको अध्यक्ष भएको नाताले म अगाडि अगाडि पनि सर्थेँ।
कुन ठाउँबाट गइरहेको? हजुर सर। हजुर
मलाई असुर ग्यास पनि आँखामा परेको थियो, अहिले पनि त्यसको असर अहिलेसम्म पनि परिराखेको छ।
हजुर।
सबैभन्दा पहिले यो वीरेन्द्र चोकको वीरेन्द्र शालिगमा इट्टा हान्ने मान्छे सबैभन्दा पहिले म हुँ। तर अहिले त साथीहरू को को घाइतेहरू भयौँ, के के भयौँ भनेर घाइतेहरूको सारा साथीहरूले अहिले त अब घाइतेको सेवा सुविधा पाउनु भएको छ।
यो हो। हजुर
तर मलाई त्यो घाइतेको सेवा सुविधा मलाई आवश्यक थिएन।
हजुर।
एकजना दिपेन्द्र खड्का भन्ने साथी हुनुहुन्थ्यो, अनि अहिले उहाँ यो लमैमा पढाउनुहुन्छ, मेरै साथी हुनुहुन्छ।
ए हजुर, दाङको। हजुर।
उहाँलाई यो सेनाले माथि 3 तलाको छतबाट फालेको थियो सर।
माथिबाट?
हामीहरू माथि गएर नारा जुलुस गरिरहेका थियौँ, सेनाहरू कहाँबाट आइरहेको छ भन्ने बेला हामीलाई रसी थियो सर, हामी सर त्यो रसी समाति आयौँ।
हजुर हजुर।
तर ती हाम्रो दिपेन्द्र खड्का सरलाई रसी समान्यसम्म अवस्था नभएपछि, भाग्ने स्थिति नभएपछि उहाँलाई सुरुमै लात्तीले हान्ने तल झार्यो।
झारिदिइहाल्यो।
तर उहाँ तल आउँदाखेरि एकदम यो फर्सी फुटे जस्तो भएर हुनुभएको थियो,
3 तला माथि ओहो, घाइते हुनुभयो।
घाइते हुनुभयो।
हजुर।
तर झन्डै उहाँको टाउको कसरी बच्यो त्यो कुरा बाँकी नै रह्यो, अरू सबै शरीर फुटेको थियो उहाँलाई उपचार।
बच्यो। हजुर। त्यो प्रकारले दमन गरेको थियो है 62 63 कालमा।
न त्यो बेला 62-63को जनआन्दोलन हो सर।
धेरै धेरै दमन थियो त्यो पनि, त्यसमा पनि।
त्यो बेला हाम्रो सुर्खेतमा त मान्छे मरेनन्, घाइते त हामी भयौँ।
हजुर।
म पनि 7 दिनसम्म त हिरासतमा बसेँ।
ए हजुर हजुर।
अनि यता धुमौजी चोकमा नेपालगञ्जका एकजना महिला शहीद हुनुभयो पहिलो दिन।
हजुर
सबै सबै हामीहरू त 19 जना हो, पछाडि 2 जना गरेर 21 जना त शहीद बने।
हजुर
त्यो बेला हामी यो शिक्षा क्याम्पस त्यो बेला सुर्खेतको अलि राम्रो विद्यालयको रूपमा चिनिन्थ्यो।
हजुर
त्यो क्याम्पसको म एउटा सोभियौँ चुनाव पनि लडेको थिएँ, तर हारेँ।
हजुर हजुर सर।
मैले त्यहाँ त्यसरी काम गरेको थिएँ सर। 7 दिनसम्म म हिरासतमा बसेँ।
हजुर।
7 दिन हिरासतमा बस्दाखेरि हामी 71 जना साथीहरू गएका थियौँ बाङ्गी सेमलमा सर,
त्यहाँ चाहिँ ए त्यसरी जनआन्दोलनमा कब्जा गरिएको थियो।
जनआन्दोलनमा। अनि हिरासतमा सबैभन्दा रमाइलो हिरासत भने त्यो बेला भएको थियो।
हजुर। ए कस्तो थियो सर माहौल?
त्यो बेला त कुटाइ पिटाइ थिएन सर।
अब चाहिँ केही न केही परिवर्तन हुन्छ भन्ने पक्कै निश्चित थियो।
सेनाले पनि हामीलाई त्यस्तो कुनै केही गरेन, सायद अब परिवर्तन हुँदै थियो होला भन्ने पनि लागेको थियो होला।
हजुर हजुर।
त्यसपछि हामी 7 दिनसम्म त्यहाँ बस्यौँ। 7 दिनसम्म बस्दाखेरि हामीलाई खाना मासु भात नै दिन्थ्यो, प्रशस्तै आउँथ्यो।
हजुर।
हामीले त्यो भित्र बसेको हातको नङ्ग्राले पनि त्यो सिमेन्ट प्लास्टर गरेको उजारेर सब माटो नै बनाइसकेका थियौँ।
त्यो एउटा आन्दोलनको एउटा चरण थियो त्यो भित्र हिरासतमै।
त्यतिसम्म शक्ति हुँदो रहेछ क्या सर। चरण थियो सर। र हिरासतमा त्यो माटो, त्यो सिमेन्टलाई पनि माटो बनाएका थियौँ क्या हामीले।
हजुर। एउटा जेन्जीको पुस्ताको होइन त्यति बेलाको युवा।
जेन्जी नै हो सर। त्यो बेला जेन्जी नै हो।
हजुर।
अरू अहिलेको अब जेन्जी भन्छ, त्यो बेला अब हामीले विद्यार्थीहरूको काम गर्थ्यौँ, त्यो बेला त्यो हुन्थ्यो।
तपाईँहरू हुनुहुन्थ्यो। हजुर हजुर हजुर।
त्यो सँगसँगै हाम्रो अब वैशाख 8 गते राजाले अब केही अधिकारहरू दिए।
हजुर
र 11 गते, वैशाख 11 गते फेरि
हजुर।
यो सुर्खेतको खुल्ला मञ्चमा आमसभा हो।
हजुर
आमसभा हुँदाखेरि अब सबै साथीहरूलाई त्यहाँ नेताहरूलाई सम्बोधन गरेर अतिथि बनाइयो।
हजुर सर।
हाम्रो विद्यार्थी साथीहरूलाई त्यहाँ लिएन सर।
ए
नलिएपछि यता यत्र तत्र 8-10वटा माइकहरू थिए।
हजुर।
एउटा माइकमा मैले इट्टा हाने सर।
ए हजुर।
इट्टा हाने।
हजुर।
इट्टा हाने चाहिँ त्यहाँ चहल पहल चल्यो, यो कसले हान्यो भन्ने कुरा भयो, हामीले हान्यौँ भन्ने कुरा भयो।
हजुर हजुर। हजुर।
फेरि हामी विद्यार्थीहरूको फेरि त्यहाँ आन्दोलन जाग्यो, यो एकजुट भयो।
एकजुट भयो। हजुर।
हामीले आन्दोलन गर्ने, घाइते हुने हामीहरू, मर्ने हामीहरू, तिमीहरू लुक्ने, पूर्णबहादुर खड्का, हृदय थानी, एम कडेल लगायतका जिल्लाका नेताहरू, त्यो लगायतका धेरै नेताहरू अब प्रमुख अतिथिको रूपमा बसाल्छन्।
अगाडि आन्दोलनमा अगाडि बढ्ने। हजुर। अह। अह। हजुर।
हामी जो आन्दोलन गरेका हौँ, 19 दिन आन्दोलन गरेका साथी हौँ, हामी त पर फेरि ताली पड्काउनेमा गयौँ, हाम्रा रिस उठ्यो हेर्नुहोस्।
हजुर। हजुर।
त्यसपछि हामीले माइक साइक फाल्यौँ, फालिहाल्यौँ हेर्नुहोस्, फाल्यौँ।
हजुर। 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 हजुर।
फेरि अब एम कडेल, पूर्णबहादुर खड्का, हृदय थानी लगायतको को को टिमहरूले फेरि हामीलाई बोलाएर वार्ता बस्यौँ।
अह। हजुर। हजुर।
वार्ता बसिसकेपछि विद्यार्थी नेताहरूलाई पनि अतिथि बनाउने भन्ने कुरो हो। हामी अतिथिको रूपमा गयौँ, भाषण गर्नु पनि मौका पायौँ, गऱ्यौँ र त्यसपछि त्यसरी चलेको थियो सर।
हजुर। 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 साथसाथै यहाँ चाहिँ बुलबुले रेडियो एफएममा काम गरिराख्नु भएको थियो।
हजुर, मैले बुलबुल एफएममा काम गरेँ सर, मैले काम गरेँ। त्यो बेला मेरो एकजना मेरै फेभरको साथी हुनुहुन्थ्यो।
हजुर।
म त्यो बेला खजुरा मेरो बसाइ थियो।
हजुर।
पछि मैले त होस्टेलमै छारेँ कोठा, खजुरा थियो।
हजुर हजुर सर।
खजुराबाट मैले त्यहाँ भेटेँ।
अह।
मैले काम गर्थेँ सर।
हजुर।
काम गर्दाखेरि जम्मा जम्मी मेरो पारिश्रमिक 500 थियो सर।
त्यति बेला 500मा सन्तुष्ट त एकदमै सन्तुष्टिको साथ।
500 थियो। म अत्यन्त सन्तुष्टि थिएँ सर, अत्यन्त सन्तुष्टि थिएँ।
हजुर। हजुर।
अब पत्रकारिताको भन्यो होइन, हाम्रा अग्रज गुरुहरूले पनि भन्नुहुन्थ्यो, यो पैसाको लागि पत्रकारिता गर्ने होइन, देश र जनताको लागि र समाज परिवर्तनको लागि र समाजमा रहेका समस्याहरूलाई उठान गर्ने र समाज परिवर्तन गर्नका लागि हो, यो पत्रकारितामा पैसा हुँदैन भन्नुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
म त्यसै भएर पनि यो पैसा हुँदैन भन्ने कुरामा मेरो माइन्ड सेटअप थियो।
हजुर।
त्यस कारण मलाई त्यो 500 भनेको धेरै लागेको थियो।
हजुर। हजुर। यो पत्रकारिता क्षेत्र यहाँको त्यो प्रोफेसन कतिसम्म गएछ, कति सालसम्म निरन्तर रह्यो?
मेरो अहिलेसम्म नियमित छ सर, र अहिले पनि मैले छोडेको छैन।
अहिले पनि यहाँ चलिराखेको छ।
मेरो त यो कता कता मेरो आमाले पनि भन्नुहुन्छ, तँ मर्दाखेरि पनि तँलाई पत्रकार नै हुनुपर्छ क्या, तँलाई एउटा ल्यापटप र एउटा डायरी त तेरो नाममा लगाइदिनुपर्छ क्या भन्नुहुन्छ कहिले कसो ठट्टा गर्दाखेरि।
हजुर। ए हजुर। हजुर।
अनि मैले त्यसमा पनि सर एउटा मैले राहत जागिर खान्थेँ रुकुम पश्चिममा, जनकल्याण मावि स्कुलमा म इङ्ग्लिस पढाउँथेँ सर।
हजुर। हजुर।
त्यहाँ मलाई विभिन्न तरिकाले अब उता जागिर पनि खान्थेँ, उता रेडियो सिस्नेमा पनि काम गर्थेँ सर मैले रुकुममा।
ए रुकुममा चाहिँ पछि चाहिँ यो कति सालको कुरा छ?
पछि मैले 66-67 सालको कुरा हो सर।
ए हजुर हजुर।
काम त मैले 64-65देखि नै गरेँ र कार्यरत म त्यहाँसम्म गएको थिएँ।
हजुर।
त्यहाँ जाँदाखेरि त्यहाँ मलाई मुद्दा उठ्यो सर, अब दुईवटा पेसा गर्न पाइन्न भन्ने कुरा भयो।
हजुर। ए हजुर।
दुईवटा पेसा गर्न पाइन्न भन्ने कुरा भयो। अब सायद मलाई अब कसैले अब आँखो लगाएको थियो होला।
हजुर। हो हो।
मैले त्यो बेला के भने भने म राहत जागिर छोड्छु तर पत्रिका छोड्दिनँ भने। एकजना
छनौटमा पत्रकारिता नै रह्यो।
रामलाल सर हुनुहुन्थ्यो, शिक्षा अधिक जिसिओ साहब भन्थ्यौँ, अहिले त अब इकाइ प्रमुख भन्छौँ।
हजुर। हजुर। हजुर।
उहाँले यो जागिर खाने चिज, पैसा आउने चिज छोडेर नआउने चिज कसरी रोज्नुभयो कि प्रेम सर भनेर भन्नुभयो।
हजुर। हजुर।
मैले भने
हजुर।
पत्रकारिता भनेको फरक पाटो हो सर, चौथो अङ्ग हो, वास्तवमा चौथो अङ्ग नै हो, राज्यको चौथो अङ्ग हो।
हजुर हो। हजुर।
तर पत्रकारितालाई अहिले एउटा पेसेवरको रूपमा लगे, एउटा राजनीतिकरण गरे, अहिले त एउटा व्यक्तिवादी भयो, एउटा ठेका बट्टामा लगे, तर हाम्रो त्यस्तो थिएन सर।
हो। हजुर। हजुर। हजुर।
त्यो पत्रकार भन्ने बित्तिकै फरक अर्कै किसिमको पहिचान हुन्थ्यो क्या सर।
त्यति बेला। हजुर।
तर अरूले त हामीलाई हेर्ने दृष्टिकोण त फरक हुन्थ्यो, तर हामीलाई पत्रकार भन्ने बित्तिकै आफैमा गर्व लाग्थ्यो कि सर, म राज्यको चौथो अङ्ग हो भन्ने लाग्थ्यो।
हजुर। हजुर। त्यो गहनता यहाँले बुझ्नुभएको थियो।
त्यो बुझेर सर मैले अरे सरलाई भने मैले यसरी नै यो मैले जागिर छोड्छु तर यो पत्रिका छोड्दैन।
हजुर।
फेरि उहाँहरूको सबै राजनीतिक स्तरबाट माथिल्लो टप लेभलबाट फेरि मलाई मूल्याङ्कन भयो होला, तर तपाईँले अब 10 to 4 नगर्नु होला, बिहान साँझ गर्नुहोस्।
बाहिर पार्ट टाइमको रूपमा गर्नुहोस्।
मलाई त्यो कारवाही गर्ने भनेर त्यसरी आएको साथीहरू फेरि के भन्ने हो भने तपाईँले पार्ट टाइम गर्नुहोस्, बिहान साँझ गर्नुहोस्, तर पुरै समय नदिनु होला भन्नुभयो।
अह। अह।
मैले उहाँलाई भने त्यस्तो देख्नुहुन्छ र हाकिम साहब, पार्ट टाइममै गरेको छु त।
ए हजुर हजुर
मैले पढाउने स्कुलमा हेर्नुहुन्छ भने सबैभन्दा बढी टाइम लिने टिचरको रूपमा म होला जस्तो लाग्छ।
हजुर
त्यही बेला हाम्रो यज्ञबहादुर ओली सर हुनुहुन्थ्यो, हेड सर, त उहाँलाई सोध्नुहोस्।
हजुर
मैले अब पढाएको कुरा त्यहाँ छ।
हजुर
अब मैले इङ्ग्लिस पढाउँछु, अब इङ्ग्लिसको अब शैक्षिक उपलब्धि हेर्नुहोस्।
हजुर
अब मैले अब पत्रकारितामा काम गर्नु त नराम्रो कुरा त होइन नि हाकिम साहब, मैले काम त गरेँ, तर मैले मेरो विद्यार्थीलाई असर पारेँ कि मेरो समुदायलाई असर पारेँ कि पारिनँ नि भनेपछि उहाँलाई कसैले भरम पारिदिया रहेछ।
ओ हजुर औ हजुर हजुर
उहाँले मलाई प्रष्ट उहाँले अगाडि लिइसकेपछि प्रेमजी मैले तपाईँलाई विश्वास गरेँ, तपाईँले विद्यालयलाई तहस नहस पार्नु भएको छैन, तपाईँले काम गर्नुहोस्, तपाईँले के गर्नुहुन्छ त्यसमा म समर्थन गर्छु।
हजुर हजुर
त्यो बेला अहिलेको इकाइ प्रमुख पनि हुनुहुन्छ तिलक गौतम सरलाई पनि म सम्झन्छु, उहाँले पनि प्रेमजी त राम्रो हुनुहुन्छ भन्नुभएको थियो।
हजुर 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 हजुर
त्यसरी मैले छोडेको थिएँ सर। त्यसरी मैले पत्रकारिता क्षेत्र गरेँ।
हजुर हजुर
फेरि मेरो आमाले म विभिन्न उतार चढाएर विभिन्न कारवाहीहरू भोग्ने मेरो विभिन्न समस्याहरूले गर्दा मेरो आमाले अब म घर त्याग्छु भन्नुभयो।
ए
तैँले पत्रकारिता गर्ने हो भने म घर त्याग्छु। म यो स्थायी जागिर खाने मन थिएन सर, मलाई जागिर नै खाने मन थिएन, म शिक्षक पेसा गर्ने मन थिएन।
हजुर हजुर
तर आमाले मलाई बाध्यता लाउनु भयो। म झन्डै 34 वर्ष भएको थियो सर, म जागिर नखाने भनेर गएको थिएँ सर, नत्र त म फर्स्ट सेकेन्ड विद्यार्थी थिएँ।
ए हजुर
मलाई सबै सरहरूले पनि भन्नुहुन्थ्यो तँ आयोग पर राम्रै जागिर खान्छस् भन्नुहुन्थ्यो, तर मलाई त्यो प्रति थिएन, चासो थिएन।
हजुर हजुर
तर आमाले मलाई जन्माएको आमाले रात दिन रुइरहनु भयो, ठिकै छ त आमाको लागि पनि मैले जागिर खाइदिन्छु भनेर मैले जम्मा जम्मी 6 महिना मात्रै पढेको सर आयोग। भन्न त साथीहरूले अहिले कतिपय साथीहरूले भन्नु होला मैले 2 वर्ष 4 वर्ष पढेँ भन्नु होला, तर कसैले यसले घमण्ड गर्यो भन्ला, तर मैले घमण्ड पनि होइन सर।
आयो हजुर हजुर
मैले नियमित विद्यालय पनि छोडिनँ, मेरो पढाइ भनेको बाटो थियो सर, मैले बाटैमा पढेँ।
हजुर हो ए बाटोमै त्यसै तयारी गर्नुभयो आयोगको लागि।
म बाटोमै पढेँ। अहिले पनि मेरो यज्ञबहादुर ओली सरलाई हेड सरलाई सोध्नुहुन्छ, मेरो पार्टनरसिप साथीहरूलाई सोध्नु होला प्रेम सरको पढाइ कस्तो थियो भनेर सोध्नुभयो भने त्यहाँ उहाँले मेरो जीवनी बारेमा बताइदिनुहुन्छ।
हजुर एकदमै एकदमै।
म त्यसरी
त्यसरी अहिले चाहिँ आमाको एउटा इच्छा पुरा गर्नुको लागि आयोग लडेर यसरी अहिले यो हाम्रो चाहिँ नेपाल राष्ट्रिय आधारभूत विद्यालय कोर्जामा हजुर अध्यापन गरेर राख्नु भएको।
आमा हजुर आएँ सर म, र अध्यापन गरिरहेको छु। यहाँ पनि म अहिले सहायक प्रधान अध्यापकको रूपमा काम गरिरहेको छु सर।
हजुर हजुर
अनि अहिले आमा सन्तुष्टि हुनुहुन्छ, पैसा त
हजुर हजुर
छैन, तैपनि अब आमाले मलाई के भन्नुहुन्छ भने अब त छोरो मर्दैन होला है, मार्दैन होला कसैले भनेर त्यसरी कहनु भएको छ।
हजुर। अब आमाले चाहिँ छोराको सुरक्षाको लागि भन्ने हिसाबले चाहिँ त्यो सोच्नुभयो। हजुर कतिपल्ट आमा बुवाको इच्छा पनि पुरा गर्नुपर्छ, हामी कसैका छोराछोरी हौँ होइन, अनि हामी आमा बुवा पनि हुन्छौँ भोलि, हाम्रो पनि इच्छाहरू होलान्।
सुरक्षाको लागि मात्रै। हो त्यो भएर सर होला।
त्यो मानेमा पनि यहाँले चाहिँ त्यो हिसाबले पनि यो यसरी अहिले यो अध्यापन गराइराख्नु भएको छ।
हजुर सर,
भनेपछि यहाँको मेन मुख्य प्यासन भनेको चाहिँ पत्रकारिता नै रह्यो।
मेरो त्यही हो सर। म यदि मैले रिटायर जीवनमा पनि म पत्रकारिता नै गर्छु सर।
हजुर हजुर हजुर
अहिले पनि म प्रेस युनियनको कर्णाली प्रदेशको सदस्यको रूपमा पनि काम गरिराखेको छु सर, छु पनि।
हजुर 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 अहिले पनि निरन्तर रूपमा।
किनभने म मेरो जीवन त कति हो भन्ने कुरो ठेगान छैन।
हजुर हो
सरकारले त मलाई किलो हानिदिएको छ सर, 60 वर्षपछि तैँले शिक्षण पेसा गर्न पाउँदै भन्ने कुरा छ।
हो हो
60 वर्षपछि त मर्ने त होइन नि सर, तर आफ्नो पेसा र व्यवसाय त गर्ने होला।
हो गर्ने हो।
त्यो भएको कारण अनुभव त मेरो मसँग छँदैछ, त्यसकारण म पत्रकारितामा राम्रो पत्रकारितामा काम गर्छु भन्ने कामले गर्दा पनि मैले त्योलाई नियमित दिइराखेको छु।
हजुर छ। हजुर
अब अहिले प्रमुख त मैले उसलाई राखेको छैन, साइडमा राखेको छु।
हजुर हजुर
तर मेरो साथीहरूलाई मैले लिड पनि गरेको छु, कतिपय साथीहरूलाई प्रेरित पनि गरेको छु, पत्रकारिता भने यस्तो हो, पत्रकारले गर्नुपर्ने काम कर्तव्यहरू यस्तो हो भन्ने छ।
हजुर
तर अहिलेका साथीहरूलाई पनि मैले यसो पत्रकारिता गर्दाखेरिको अवस्था हेर्दाखेरि मलाई हाँसो पनि लाग्छ।
हजुर हजुर हो।
कतिपय साथीहरूले अहिले के मात्रै लिनुहुन्छ भने नेगेटिभ कुरालाई मात्रै लिनुहुन्छ कि
हाइलाइट गरिदिने समाजमा चाहिँ राम्रो पक्ष चाहिँ उठान नगर्ने छैन।
त्यस्तो छ क्या सर। राम्रो पक्ष उठान छँदै छैन, कहाँ कसको नैतिक पतन हुने हो त्यसलाई मात्रै हेरिन्छ क्या, तर नैतिक पतनलाई हेर्ने होइन नि त।
हो हो त्यो प्रकारले मात्रै अगाडि बढ्ने। हजुर हजुर सकारात्मक कुराहरू हो।
त्यो पनि व्यक्ति हो, त्यो पनि काम र कारबाहीले कतै न केही कामले गर्दा त्यो काम असफल भयो होला, तर त्यसलाई त्यति हेरिने सर।
हो
कतिपय हाम्रो स्कुलहरूमा पनि पत्रकारिताहरू आउनुहुन्छ, पत्रकारहरू पनि आउनु भएको हुन्छ, कतै यो नेपाली विषयलाई लिएर जोड्नु भएको हुन्छ, कसै इङ्ग्लिस विषय लिएर जोड्नु भएको हुन्छ, र कतै ग्रामर सोधिएको हुन्छ।
हजुर। हजुर।
खास पत्रकारिताले त्यो सोध्ने विषय त होइन नि सर, रिपोर्ट लिने पो हो त,
होइन होइन, त्यसलाई कसरी चाहिँ सुधार गर्न सकिन्छ भन्ने रिपोर्टिङ गर्ने कुरा हो।
रिपोर्ट हो त नि।
हजुर हजुर।
तपाईँले कसरी पढाउनु भएको छ सर, कुन विधि प्रयोग गर्नु भएको छ, के गर्नु भएको छ अब भन्ने हो।
हो हो। हो।
तर अहिलेका पत्रकारिता साथीहरूले के भनिदिनुहुन्छ भने भित्र गएर क्लास पढाइदिनुहुन्छ। हेर्नुहोस् त
ए पत्रकार साथीहरू।
साथीहरू, चौथो अङ्ग भन्ने बित्तिकै सबै खुला त, सबै ठाउँ त खुल्ला त छैन नि सर।
हो
मेरो पनि त 58 सालदेखिको अहिलेसम्मको मेरो पत्रकारिताको अनुभव छ।
हो
मैले अब भलैसम्म मैले अब आफ्नो पेसालाई राष्ट्रिय स्तरसम्म जोड्न नपाएको होला, तर मेरो पत्रकारिता आस्था त छ नि।
हो। अनुभव त छ।
त्यसरी सर अहिले पत्रकारिता साथीहरूलाई म त्यो भन्छु।
हो, पक्कै पनि यहाँले चाहिँ त्यसका आचार संहिता, त्यसका गहनता र त्यसका जिम्मेवारीहरू यहाँले बुझ्नुभएको छ।
हजुर हजुर
एउटा शिक्षक बुद्धिजीवी पनि हुनुहुन्छ अनि यहाँका ती एउटा विभिन्न बहुआयामिक अनुभूतिहरू यहाँले दिनुभयो।
हजुर
र अन्त्यमा जाँदा जाँदै जसरी यहाँलाई चाहिँ त्यो 9-10 क्लासमा यातना दिइएको थियो नि, र यहाँलाई चाहिँ कतिपटक ती साथीहरूले प्रेरणा गर्थे नि यो नैतिक शिक्षा हामीले फाल्नुपर्छ भनेर, उहाँहरूको अवस्था कस्तो छ सर?
हजुर। अहिले ठ्याक्कै फरक छ सर।
हजुर सर।
एकजना साथीसँग मैले भेटेको थिएँ सर, त्यही मलाई बुर्जो शिक्षा भन्ने साथीलाई मैले भेटेको थिएँ।
हजुर सर। ए हजुर
अहिले अब साथी अहिले त्यो बाटो छोडेर अर्को बाटोमा लाग्नु भएको छ, त्यसकारण उहाँ साथीको नाम म भन्दैन।
हजुर।
उहाँ साथीलाई भने तपाईँ त हिजो मेरो अगाडि मेरो पछाडि बुर्जो शिक्षा भनेर मेरो त किताब फालिदिनु भयो नि हजुर, आज त के गर्दै हुनुहुन्छ भन्नु भने।
हजुर हजुर हजुर।
त्यसपछि उहाँले 2-4 वर्षपछि मैले उहाँलाई एसएलसीमा सहयोग गरेँ सर।
ए पछि चाहिँ हजुर हजुर
मैले किन सहयोग गरेँ भने तपाईँ त बुर्जो शिक्षाबाट आएको जनवादी शिक्षामा यसो गर्नुपर्छ गरेँ भनेर भनेको थिएँ।
हजुर हजुर हजुर
मैले त्यसरी भनेको थिएँ।
हजुर सर।
अनि तपाईँ त बुर्जो शिक्षा भन्नुहुन्थ्यो त अहिले। अनि त्यसपछि यो गाउँ समाजमा ए बिहे बारीमा त कुनै दमाहरू बजाउन पाइँदैन भन्नुहुन्थ्यो त, आज त तपाईँ नै गर्नुहुन्छ।
हजुर।
आज त रक्सी खानु हुँदैन भन्नुहुन्थ्यो त पहिला त, आज त रक्सीको भट्टीमा तपाईँलाई देख्छु त।
हजुर हजुर हजुर
के कुरा हो त यो? के हो हिजोको जनवादी र आजको जनवादी फरक हो त भने त्यो भएको सर, अब यस्तै यस्तै हो भनेर भन्नुभयो।
हजुर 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 ठिकै।
अनि मैले भने हिजोको तपाईँ जनवादी शिक्षा भन्दै गर्दा 7-8 क्लासमा पढ्दै गर्दा हामीबाट त तपाईँ जानुभएको हो, तर आज तपाईँलाई किन चाहियो?
हजुर। हो।
तपाईँलाई जनवादी शिक्षाले पुगेन र भने होइन सर, पहिला लही लहीमा लाग्यो गरियो, तर जनवादी शिक्षा भन्ने मात्र रहेछ सर, भएन।
हजुर। हजुर।
आजको तपाईँ जीवनचर्या कसरी बिताउनु भएको छ? तपाईँका कामरेडहरू त कोही त मन्त्री हुनुहुन्छ, कोही प्रधानमन्त्री हुनुहुन्छ, कोही कतै न कतै हुनुहुन्छ, आज त तपाईँले सेवा पाउनु भयो होला नि भने यो म यिनी कुरै नगरौँ सर अरू भनेर भन्नुहुन्थ्यो।
हजुर
सायद अहिले हिजोको शिक्षा प्रणाली र आजको शिक्षा प्रणालीमा हेर्दै गर्दा उहाँहरूलाई पनि एकदम हामीले बुर्जो शिक्षा भनेर यो किताबहरू किन फाल्यौँ होला, किन चलायौँ होला भनेर उहाँहरूलाई पनि अहिले पछुतो लागेको जस्तो छ सर।
हजुर हजुर सर। हजुर हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँका अति महत्त्वपूर्ण विचार र यहाँका अनुभवहरू यहाँले हाम्रो बिचमा, हाम्रो दर्शकवृन्दहरूको बिचमा यहाँले साट्नुभयो र पहिलेको अवस्था र अहिलेको अवस्थाको बारेमा यहाँले जुन विचारहरू व्यक्त गर्नुभयो त्यसको लागि र यहाँको समयको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
हजुर धन्यवाद सर, हजुरलाई पनि मलाई जो अवसर दिनुभयो, जो यो सामाजिक सञ्जालबाट युट्युबबाट जुन जुन साथी र जुन जुन सामाजिक सञ्जालसम्म पुग्छ उहाँसम्म पुर्याउने जुन प्रयत्न गर्नुभयो, हजुरलाई आत्मादेखि हजुरलाई आभार व्यक्त गर्न चाहन्छु सर।
हजुर सर। हजुर सर।
फेरि यस्तै यस्तै पुनः मौका दिनुहोला, कतै अनुभव भएका कुराहरू अझै सेयरिङ गरौँला सर।
हजुर हजुर हस्, नमस्ते।
धन्यवाद हजुरलाई पनि है सर। हस्, धन्यवाद।